हेलो एभ्रिवान, यहाँहरू सम्पूर्ण सिभिल ब्याचको साथीहरूलाई आजको यस विशेष न्युमेरिकल मेथड भन्ने सब्जेक्टको solution of ordinary and partial differential इक्वेसनमा चाहिँ मैले यहाँलाई विशेष welcome भन्न चाहेँ। सो आज हामी अहिले चाहिँ हामीले इक्जाम ओरिएन्टेड होइन, इक्जामको लागि भनेर लास्ट टाइम जो जसले प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँहरूको लागि एकदमै उहाँहरूलाई फोकस हुने गरेर हामीले आजको यो कन्टेन्टहरू चाहिँ तयार गरेका छौँ। लास्ट टाइम हामीले तपाईँको च्याप्टर 3, च्याप्टर 4, च्याप्टर 5 का भिडियोहरू हामीले लगभग चाहिँ बनाइसकेका छौँ। यो हाम्रो च्याप्टर 6 को कन्टेन्ट हो होइन। सो यहाँबाट तपाईँहरूको इक्जाम ओरिएन्टेड आउनुहुन्छ भने तपाईँहरूको यहाँबाट 30 मार्क्सको क्वेसन चाहिँ इक्जाममा आउँछ। चारवटा क्वेसन तपाईँहरूको यहाँबाट आउँछ, चारवटा क्वेसन आउँछ। आउँ अब हामी के गरौँ भने यो चारवटा क्वेसन होइन, कुन कुन टाइपका क्वेसनहरूबाट, सिलेबसको कुन टपिकहरूबाट, कहाँ कहाँबाट के कस्ता क्वेसनहरू आउँछ र यो क्वेसनलाई हामीले कसरी लास्ट रिभिजन गर्ने, कसरी एकचोटि हामी गो थ्रु गर्ने भन्ने कुराहरू तपाईँहरूलाई म भिडियोको चाहिँ प्रोसेसमा तपाईँहरूलाई म भन्नेवाला छु। ल आउनुहोस्। सो हामीले यो सिलेबस हेर्ने हो भने च्याप्टर 6 मा तपाईँको के छ भने हाम्रो पार्सियल एन्ड अर्डिनरी इक्वेसन भन्ने छ। यत्रो धेरै सिलेबस छ है, सबै कुरा तपाईँले यदि भ्याउनुहुन्छ भने पढ्नुहोस्, तपाईँसँग टाइम छ होइन, वालसेल तपाईँसँग समय बच्छ भने मजाले तपाईँहरूले पढ्नुहोस् है। तर लास्ट आवरमा हामीसँग टाइम छैन, कसरी पढ्ने, कसरी फोकस भएर जाने भन्ने चाहिँ गर्नुहुन्छ भने मैले तपाईँहरूलाई यो ओभरअल सिलेबसलाई यहीँ भएका टपिकहरूलाई मैले तपाईँहरूलाई चारवटा पार्टमा तपाईँहरूलाई मैले यहाँ डिभाइड गरेर राखेको छु। आउनुहोस् फटाफट हेरिहालौँ। पहिलो हामीले यो क्वेसनको चाहिँ पहिलो पार्ट 1 मा हामीले के गर्ने भने पहिलो फर्स्ट पार्टमा चाहिँ हामीले पिकार्ड्स मेथड, टेलर सिरिज, आरकेको फर्स्ट, सेकेन्ड र फोर्थ मेथड भनेर हामीले के गर्छौँ यसरी हेर्छौँ। ठिक छ। पहिलोमा हामीले यो सब पढ्नु पर्यो र यहाँ मध्ये सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको आरके फोर्थवाला हो है। कहिले कहिले फर्स्ट र सेकेन्ड पनि आउनु त आउँछ, नआउनु त होइन। भनेको आरकेको सिरिज नै सबैभन्दा पावरफुल चिज हो। इक्जाममा बारम्बार क्वेसनहरू यहाँबाट आइरहेको हुन्छ। ठिक छ। टेलर र पिकार्ड भनेर एकदम कमै सोध्छ है, तपाईँहरूलाई म पछि यो कुरा राख्नेछु। तर ओभरअल हेर्नुहुन्छ भने पहिलो पार्टबाट आउन सक्ने भनेको यो सिरिजबाट, यो पार्ट 1 को सिरिजबाट यी पाँचवटा क्वेसनहरू हामीले हेऱ्यो भने एउटा क्वेसन तपाईँहरूको यहाँबाट फस्छ इक्जाममा चाहिँ। त्यसपछि अर्को तपाईँको पार्ट 2 मा तपाईँको के छ भने सेकेन्ड पार्टमा भनेको अर्को नेक्स्ट क्वेसन कहाँबाट आउन सक्छ। टोटल अहिले हाम्रो चारवटा क्वेसन हो है, इक्जाममा आउने चारवटा क्वेसन 30 मार्क्स क्वेसन हाम्रो यहाँबाट फस्छ। त्यो चारवटा क्वेसनमा एउटा क्वेसन त यो पार्टबाट आउने भयो भनेको यी पाँचवटा कुराहरू पढ्यो भने तपाईँहरूले चाहिँ यहाँबाट एउटा तपाईँले क्वेसन क्यारी अन गर्नुहुन्छ भने नेक्स्ट क्वेसन तपाईँहरूको एडम प्रिडिक्टर कलेक्टर र मिल्ने प्रिडिक्टर र कलेक्टर भन्ने टपिकबाट तपाईँहरूको नेक्स्ट क्वेसन आउनेवाला छ। ठिक छ। यो पनि सिम्पल छ, पुट गर्दै जान्छ तपाईँको होइन। तपाईँहरूले बेसिक तपाईँहरूले फर्मुला तपाईँले जान्नु पर्यो, यसको चाहिँ बेसिक फर्मुलाहरू, त्यो भ्यालुहरू, डाटाहरू यसमा अलिकति कन्फ्युजिङ हुने चान्सेस अलि हाई हुन्छ। त्यो तपाईँले फर्मुला मात्र याद गर्नुभयो भने तपाईँले यो दुइटै तपाईँले ऱ्यापअप गर्नुहुन्छ। तेस्रो क्वेसन हाम्रो भनेको कहाँबाट आउँछ भने बिमवाला क्वेसन आउँछ, बाउन्ड्री भ्यालु कन्डिसन लगाउनु पर्ने आउँछ, बिसी लगाउनु पर्ने। ठिक छ। सो त्यो क्वेसन तेस्रो आउँछ। यो पनि एकदम मिठो क्वेसन छ, तपाईँहरूलाई म भिडियोमै अगाडि त्यसको कन्सेप्ट तपाईँलाई म फर्दर अगाडि लानेछु। र चौथो पार्ट भनेको, चौथो क्वेसन भनेको तपाईँको पार्सियल डिफरेन्सियल क्वेसनबाट आउँछ है। पार्सियल चाहिँ डिफरेन्सियल सोल्युसनबाट तपाईँहरूको के हुन्छ भने चौथो क्वेसन तपाईँको इक्जाममा चाहिँ फसिरहेको हुन्छ। यसमा हामीले पढ्नुपर्ने धेरै नै होला, तर त्यो मध्येको मैले अहिलेको यो आजको सेसनमा चाहिँ मैले तपाईँहरूलाई पोइजन एप्रोचलाई फलोअप गरेको छु है, इक्जाममा आउन सक्ने प्रोभाबिलिटी हाई चान्सेस भएको। ठिक छ। लास्ट टाइम हाम्रो क्र्याङ्क निकल्सन भनेर क्वेसन आएको थियो, क्र्याङ्क निकल्सन भनेर आएको थियो यो टपिकबाट चाहिँ, यो पार्ट 4बाट चाहिँ। अनि अहिले चाहिँ एकदम चान्सेस मैले बढी देखेको भनेको के तपाईँहरूको भन्दाखेरि चाहिँ पोइजन एप्रोच, पोइजन रेसियो। ठिक छ। सो यसरी हामी के गर्छौँ भने यो चारवटा चाहिँ क्वेसनलाई हामी यसरी के गर्छौँ, एभ्री चाहिँ क्वेसनलाई हामी डिटेलमा आजको सेसनमा हेर्नेवाला छौँ। ल आउनुहोस्, तपाईँलाई ढिला नगरिकन तपाईँलाई म बिस्तारै बिस्तारै लगिहाल्छु। र लास्टमा तपाईँले यति कुरा बुझ्नुहोस् कि लास्टमा तपाईँहरूलाई सबै कन्सेप्ट पढेर भ्याइसकेपछि हामी सबैको एउटा सुपर नोट चाहिँ मैले यहाँ तपाईँलाई राखेको छु। एकचोटि हामी गो थ्रु गर्छौँ, सबै नोटहरू रिभाइज गर्छौँ र इक्जाममा आएको क्वेसनहरू। ठिक छ, तपाईँलाई मैले यहाँ राखिदिएको छु। एक्चुअली हामी के गर्छौँ भने यहाँ सबै कन्सेप्टहरू मैले तपाईँलाई यहाँ टक्क यहाँ राखिदिएको छु फास्ट रिभिजनको लागि। इक्जाममा चाहिँ सबै टेलर पिकार्डको सबै तपाईँको फर्मुलाहरू होइन, सबै फर्मुलाहरू यहाँ राखिदिएको छु। के कुरा ध्यान दिनुपर्छ, के कसरी पढ्ने, त्यो फर्मुलाहरू कसरी गर्ने होइन। त्यसपछि पोइजन रेसियोको एउटा हिसाबले यहाँ मैले ठ्याक्क तपाईँलाई राखिदिएको छु। र हामी के गर्छौँ भने लास्टमा इक्जाम ओरिएन्टेड इक्जाममा के कस्ता क्वेसनहरू आएको थिए त्यस्ता पनि हामी क्वेसनहरूलाई यहाँ ट्याली गर्दै हामी लास्ट रिभिजनको लागि यो कुरा राख्नेछौँ। आयो तपाईँहरूले यो भिडियोलाई लास्टसम्म हेर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। ल आउनुहोस्। सो अब हामी ब्याक टपिकमा पहिला जाउँ, पहिला राम्रोसँग सबै कन्सेप्टहरू बुझौँ, एकचोटि सर एकचोटि एउटा एउटा क्वेसनहरू हेरौँ, इक्जाम्पलहरू मजाले गरेको हामी सोल्युसनहरू हेरौँ। अनि त्यो भइसकेपछि लास्टमा तपाईँलाई रिभाइज गर्ने बेलामा सजिलो हुन्छ, एकदम इजी हुन्छ। तपाईँहरूलाई म एकचोटि रिभाइज पनि गराउँछु लास्टमा। ल आउनुहोस्, अब हामी ढिला नगरिकन आजको हाम्रो टपिकतिर हामी लागिहालौँ। सो पहिलो टपिक हाम्रो के छ भने पिकार्ड मेथड भन्ने छ, ठिक छ। सो ल आउँ फटाफट। सो पिकार्ड मेथडमा एकदमै बेसिक छ तपाईँहरूको। बेसिक हामीलाई के थाहा पाउनु पऱ्यो भने बेसिक हामीलाई यो फर्मुला थाहा हुनु पऱ्यो, ठिक छ। सो y1 भनेको के हो? Y naught integration initial to final. So function दिएको छ हामीलाई एफएक्सवाई डिएक्स भनेर दिएको छ। सो यो एफएक्सवाई भनेको के हो भने हाम्रो चाहिँ फङ्सन हो, जसलाई हामी के पनि भन्छौँ भने फर्स्ट डेरिभेटिभ पनि भनेर भन्छौँ, जुन हाम्रो क्वेसनमा जस्तै एक्स प्लस वाई स्क्वायर भनेर क्वेसनले गिभन नै दिन्छ, ठिक छ। त्यो क्वेसन हामीलाई अलवेज गिभन हुन्छ। र अर्को हामीलाई y0 equals to 1 भन्छ, जहाँ x naught equals to 0, y naught equals to 1 हुन्छ भनेर हामीलाई क्वेसनले गिभन दिएको हुन्छ। यो डाटा हाम्रो हामीलाई क्वेसनले गिभन दिन्छ। सो हामीले के गर्नु पर्यो एक्चुली y1 y2, जस्तै एक्सको भ्यालु 0 हुँदा, एक्सको भ्यालु 0.1 हुँदा, एक्सको भ्यालु 0.2 हुँदा, एक्सको भ्यालु 0.3 हुँदा, एक्सको भ्यालु 0.4 हुँदा, जस्तै जति हामीलाई माग्छ क्वेसनले, जस्तै हामीलाई 0.5 माग्यो भने हामीले के गर्नु, इटरेसन, नम्बर अफ इटरेसन या नम्बर अफ त्यो इन्टिग्रेसन हामीले बढाउँदै लानु पऱ्यो कि, त्यति मात्र कुराहरू केही पनि छैन, ठिक छ। सो यो एउटा कुरा चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भने यो why not भन्ने जुन चिज छ यो जहिले पनि के हुन्छ, कन्सटेन्ट रहन्छ सुरुको चाहिँ, यो चेन्ज हुँदैन कि। जस्तै y2 छ भने यहाँ y1 हुँदैन, y3 छ भने यहाँ y2 हुँदैन कि, यो चाहिँ चेन्ज हुँदैन कहिले पनि। यो चाहिँ अलवेज के हुन्छ, इनिसियल भ्यालु नै हुन्छ। तर यहाँ चाहिँ चेन्ज हुनसक्छ हाम्रो है। जस्तै यो एक्स अलवेज कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट छ भनेको इन टर्म्स अफ एक्समै आउँछ अलवेज हाम्रो यसमा चाहिँ। अनि हामीले पछि गएर एक्सको भ्यालु प्लेस गर्ने हो लास्टमा गएर। सबै हाम्रो एन्सर इन टर्म्स अफ एक्समा आउँछ। अनि त्यो जतिमा मागेको त्यसको डाटा हामीले चाहिँ प्लेस गर्ने काम गर्छौँ यसमा चाहिँ, ठिक छ। र यो पछाडिको तपाईँको के हुन्छ, मुभेबल हुन्छ। जस्तै why not हो भने यहाँ नट आउँछ, 2 हो भने यहाँ 1 आउँछ, 3 हो भने यहाँ 2 आउँछ, यहाँ 4 हो भने यहाँ 3 आउँछ। जहिले पनि यो रेसियोमा चाहिँ हाम्रो चाहिँ इक्जाममा चाहिँ क्वेसनहरू आइरहेको हुन्छ। ल आउँ, अब यो सबै कुराहरू बुझ्नलाई पहिला एउटा क्वेसन हेरिहाल्नु, स्याम्पल हेरौँ, त्यसपछि तपाईँ मजाले बुझ्नुहुन्छ। जस्तै हामीलाई एउटा इक्वेसन दिएको छ एफएक्सवाई भन्ने, जुन हाम्रो x one y x plus y square भनेर इक्वेसन हामीलाई दिएको छ। सो यहाँ हामीलाई x not equals to 0 र why equals to 1 छ भने पिकार्डबाट हामीले के सल्भ गरेर भनेको एक्सको भ्यालु 0.1 हुँदा सल्भ गर्नु छ अरे, ठिक छ। सो पहिला इनिसियलको गरौँ, ठिक छ। इनिसियलको हाम्रो फर्मुला के छ साथीहरू भने इनिसियलको फर्मुला के हो भने y1 भनेको चाहिँ हाम्रो y naught integration 0 to x fx y dx भन्ने हो, ठिक छ। कति छ हाम्रो इनिसियल, कति छ हाम्रो 1 छ, 1 अनि 0 टु एक्स, अनि हाम्रो एफएक्स वाई कति छ हाम्रो भन्दाखेरि चाहिँ एक्स प्लस why not भनेको एकको स्क्वायर हुने भयो, ठिक छ। सो वानको स्क्वायर डिएक्स हुने भयो भनेपछि के आयो भने 1 plus integration 0 to x 1 plus x भनेर आयो हो। सो यसको इन्टिग्रेसन गरौँ बराबर छ यहाँ साथीहरू, इन्टिग्रेसन गर्दा के आउनु भयो, x x square by 2 भनेर आयो, ठिक छ। सो यो कतिखेर अरे, यो त्यतिखेर जतिखेर एक्सको भ्यालु कति हुन्छ अरे, 0 हुँदाखेरि इनिसियल पोइन्टको लागि गरेको इनिसियल। तर हामीलाई एक्स भ्यालु जिरोमा चाहिएको त होइन, हाम्रो त एक्स भ्यालु 0.1मा चाहिएको भनेपछि हामी एक स्टेप फर्दर मुभ अन गर्नु पऱ्यो। भनेको अब हामी कतिमा आउनु पऱ्यो, वाइ टूमा आउनु पऱ्यो। वाइ टू फर्मुला के हुन्छ, y naught plus integration 0 to x होइन। अब त्यही फङ्सन हो, तर अब चाहिँ के गर्नु पऱ्यो, यहाँ फङ्सनमा के हुनु पऱ्यो, यहाँ चाहिँ 1 हुने भयो, ठिक छ। सो अब हामीले के गर्नु पऱ्यो, यहाँ एक्स प्लस why one भनेको कति हो, why one भनेको भर्खर निकालेको यो why one data, यो भनेको के हो हाम्रो, यो why one भनेको कति हो, यो why one भर्खरै हामीले निकालेको, यसले हामीले के सब्स्टिट्युट गर्नु पऱ्यो भनेको 1 plus x plus x square by टूको whole square, यसले सब्स्टिट्युट गर्नु पऱ्यो। सो यसरी गरेर फेरि फर्दर इन्टिग्रेसन गर्ने र लास्टमा इन्टिग्रेसन गरेर आएको डाटामा हामीले के गर्ने, 0.1 एक्सको ठाउँमा लगेर के गर्ने, प्लेस गरिदिने अनि एन्सर निकाल्ने। त्यसो चाहिँ यहाँ गरेको छ, लाउनुहोस्। पहिलो उसले के गरेको छ, सिम्पली चाहिँ यो भ्यालु प्लेस गरेर यो निकाल्यो, फर्स्ट पार्ट निकाल्यो, त्यसपछि उसले फेरि फर्दर लगेर यो एक्स प्लस समथिङमा यसले स्क्वायर गर्यो, यसलाई फेरि इन्टिग्रेसन गर्यो र लास्टमा के गर्यो भन्दाखेरि एक्सको भ्यालु 0.1 हुँदाखेरिको कन्डिसनमा यसले के गर्यो, डाटाहरूलाई सब्स्टिट्युट गरेर यसले के गर्यो, एन्सर निकाल्यो। सो बेसिक थियो, सिम्पल थियो, खासै गाह्रो थिएन। इक्जाममा कहिले कहिले यसरी सोधिन पनि सक्छ, आएछ भने गर्नु। सो टेलर सिरिज पनि सेम एप्रोचको छ, खासै गाह्रो छैन। सो यसमा एउटा फर्मुला चाहिँ हामीले जान्नुपर्छ, यो वाला फर्मुला चाहिँ हामी जहिले पनि होइन, why not plus होइन, त्यसपछि गएर एच पहिलो फर्स्ट डेरिभेटिभ होइन, त्यसपछि गएर h square by 2 factorial second derivative। Main कुरा भनेको यसमा बुझ्नुपर्ने के हो भने three factorial third derivative। Main कुरा भनेको हामी यो एच हाम्रो क्वेसनमा गिभन हुन्छ, निकाल्नु पर्ने भनेको पहिलो डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ र थर्ड डेरिभेटिभ हामीले निकाल्नु पर्यो। जस्तै मानौँ हामीलाई चाहिँ क्वेसनले फङ्सन दिन्छ एफएक्स why भनेर, क्वेसनले अलरेडी भनेको पहिलो फर्स्ट फङ्सन हाम्रो क्वेसनले भनिसकेको हुन्छ होइन। अब हामीले के गर्नु पर्यो, यसको सेकेन्ड निकाल्नु पऱ्यो, यसको थर्ड निकाल्नु पऱ्यो, यसको फोर्थ निकाल्नु पऱ्यो, त्यति कुरा हो। डेरिभेटिभ मात्रै निकाल्नुहोस्, बाँकी तपाईँले डाटा आफै पनि प्लेस गरेर पनि गर्न सक्नुहुनेछ। ल आउँ एउटा क्वेसन हेरिहालौँ फटाफट। सो हामीलाई के गरेको छ भने सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभको times x minus y is to 0 भनेर एउटा हामीलाई के गरेको छ, क्वेसनले इक्वेसन दिएको छ, विथ कन्डिसन पनि दिएको छ। इनिसियल एक्सको एक्स नटको भ्यालु 0 हुँदाखेरि why not पनि 1 हुन्छ भनेर हामीलाई एउटा कन्डिसन दियो। सो फर्स्ट डेरिभेटिभ पनि हाम्रो क्वेसन दिइसकेको छ, by using Taylor series method to calculate कति रे, एक्सको भ्यालु 0.1 हुँदाको कन्डिसन भनेर भन्छ, ठिक छ। सो सेम एप्रोचले गर्ने हो, एप्रोच केही पनि फरक छैन। ल आउँ पहिला हेरिहालौँ। सो यति गरिसकेपछि पहिला हामीले के गर्ने अरे, दिएको फङ्सनलाई के गर्ने, हामीले डेरिभेटिभ गर्न सक्नु पऱ्यो। ल आउनुहोस्, यो क्वेसनमा गिभन छ, यो पनि गिभन छ, यो पनि गिभन छ, ठिक छ। डिफ्रेन्सियल इक्वेसनबाट के आयो भने सेकेन्ड डेरिभेटिभ भनेको के आयो भन्दाखेरि उतापट्टि तपाईँहरूको चाहिँ यसलाई लगाएर उता लगाएर प्लस मात्रै गरेको, उता प्लस उता प्लस गराएको है। एउटा जस्तो यो दिएको इक्वेसनलाई हामीले के गरेको, प्लस गरेर एउटा इक्वेसन बनाएको। सो अब हामीले के गर्नु पऱ्यो भने, सो मलाई त सेकेन्ड डेरिभेटिभ पनि चाहिन्छ भनेको इनिसियल नटमा चाहियो भनेको एक्स not जिरोवाला कन्डिसन चाहियो मलाई त, किनभने त्यहाँ फर्मुलामा त हाल्नु छ नि मलाई त, होइन र? सो मैले चाहिँ यहाँ जिरो हालिदिएँ भने, जिरो हाल्यो भने x naught zero, first derivative zero भनेको कति हो? क्वेसन दियो होला अभियसली हामीलाई त्यहाँ। फर्स्ट डेरिभेटिभ जिरो भनेको कति हो? जिरै हो। भनेपछि यहाँ यसले के गर्यो, यो पोजिसन जिरो भयो। अनि यो जिरो हुँदा कति भनेको छ क्वेसन हामीलाई? यो जिरो हुँदा वान भनेको छ भने हाम्रो कति आउनु यहाँ? वान आउने भयो, ठिक छ। सो यसरी के भयो, हाम्रो वान आयो। सेकेन्ड डेरिभेटिभ आयो हाम्रो जिरोमा तपाईँहरूको वान आयो, that's ठिक छ। सो यसरी नै अब हामीले के गर्नु पऱ्यो, फर्दर अगाडि बढ्नु पऱ्यो। अब हामीले के गर्नु, थर्डको निकाल्नु पऱ्यो। थर्डको लागि के गर्ने, फङ्सन त यही हो, फङ्सन हाम्रो के हो, यही हो। सो थर्डको त के गर्ने अरे, एकचोटि यो एक्स र वाइ भन्ने प्रोडक्ट अप्लाई गर्ने, you into भीवाला अप्लाई गर्ने। सो एक्स डेरिभेटिभ अफ यसको के हुनु हाम्रो, यो हाम्रो फर्स्ट डेरिभेटिभ छ है, यो हाम्रो फर्स्ट डेरिभेटिभ छ, यसको के तपाईँले सेकेन्ड डेरिभेटिभ बनाउने, प्लस फेरि वाइको राख्ने, अनि एक्सको त वान नै भइहाल्यो, यसमा समस्या भएन। अनि यसको चाहिँ के भयो, फेरि हाम्रो फर्स्ट डेरिभेटिभ भयो, ठिक छ। सो यति भइसकेपछि अब हामीले यो जोड्ने यो आउँछ। फेरि तपाईँले के गर्नु पऱ्यो, भ्यालु जिरो हाल्दा प्लेस गर्नु पऱ्यो भनेको सेकेन्ड डेरिभेटिभमा यहाँ जिरो हाल्दा कति आउँछ, सेकेन्ड डेरिभेटिभको जिरो हाल्यो भने यहाँ एक रहेछ, अनि टाइम्स कति छ, एक्स कति छ फेरि हाम्रो, फेरि एक्स not हो, फेरि यो एक्स not फेरि जिरो छ, यो पनि जिरो भयो। त्यसपछि टु टाइम्स यो कति छ हाम्रो, यो पनि हाम्रो जिरै छ, भनेपछि जिरो इन्टु टू गर्नुहोस् कति आउँछ, जिरो आउँछ भने यो पनि सक्यो। फेरि तपाईँले फोर्थको निकाल्नुहोस्, फोर्थलाई गर्न के गर्ने, अब थर्डलाई गर्नु पऱ्यो कि एक्स यसको थर्ड अनि यसको सेकेन्ड वान भयो, अनि त्यसपछि गएर फेरि यसको सेकेन्ड भयो, फेरि यसलाई सम गर्नुहोस्, फेरि भ्यालु प्लेस गरेर कति तपाईँको 3 आयो। सो यो किन गरिरहेको छौँ भने अहिले हामीले एक्स नटको भ्यालु जिरो हुँदाको कन्डिसनमा अहिले हामीले प्लेस आउट गरिरहेको छौँ, ठिक छ। अहिले हामीलाई 0.1मा पुग्नुपर्ने छ, पहिला यसको भ्याउँ अनि हामी फेरि फर्दर हामीहरू के गर्छौँ, अगाडि बढिहाल्छौँ, ठिक छ। सो यसरी गरिसकेपछि हामीले के गर्छौँ, सबै डाटा निकालिसकेपछि अब हामीलाई इक्वेसनबाट प्लेस गर्छौँ, यो इक्वेसन सर्लक लगाएर हाल्छौँ, ठिक छ। अघि तपाईँलाई मैले त्यहाँ एच देखाएको थिएँ होला, एच एच राखेको थिएँ, के फरक पर्दैन। यो एक्स भनेको त अघि हामीले सबै यो भ्यालुहरू प्लेस गर्दैन, तपाईँको यो टर्ममा आउँछ। अनि लगेर तपाईँले के गर्नु पऱ्यो, यो एक्सको ठाउँ लगेर 0.1 भन्दा तपाईँले के गर्नु पऱ्यो, यहाँ लगेर एड अन गरिदिनु पऱ्यो, ठिक छ। सो यो हाम्रो इक्वेसन यो आयो साथीहरू। यो इक्वेसन आइसकेपछि जहाँ हाम्रो 0.1 हो, जुन जुन अघि हाम्रो भ्यालु त्यहाँ प्लेस गर्ने भनेको त्यहाँ लगेर के गर्ने, त्यहाँ लगेर भ्यालु लगेर प्लेस गरिदिनुहोस् अनि एन्सर निकालिदिनुहोस्, ठिक छ। अब अघि हामीले यत्रो किन गरेर आएको भने अघि चाहिँ हामीले यही हो कि यसैको लागि गरेर आएको। थर्ड डेरिभेटिभ जिरो हुँदा कति हुन्थ्यो, अघि यहाँ भर्खर गरे हो नि, थर्ड डेरिभेटिभ जिरो हुँदा कति हुन्थ्यो, जिरो हुन्थ्यो, यसको लागि गरे हो कि हामीले, ठिक छ। अनि फोर्थ डेरिभेटिभ जिरो हुँदा कति हुन्थ्यो, फोर्थ डेरिभेटिभ 3 हुन्थ्यो, यसै लागि गरेर आएको, ठिक छ। यसरी हामीले फोर्थसम्म गर्नुहोस्, फिफ्थसम्म जानु नै पर्छ भन्ने छैन, फोर्थसम्म गरे पनि हुन्छ। सो यसरी हामीले त्यो डाटा सबै निकाल्ने, यो सबैको निकाल्ने अनि टाइम्स के गर्ने, यो 0.1 गऱ्यो भने तपाईँको के हुन्छ, तपाईँको यो एन्सर आउँछ। त्यसको लागि हामीले के गर्नु पऱ्यो, बेसिक हामीलाई चाहिँ यो फर्मुलाहरू चाहिँ थाहा हुनु पऱ्यो, ठिक छ। सो मैले तपाईँलाई अघि त्यहाँ एच भनेको थिएँ, एच आउँदाखेरि एक्स भनेर राख्न पाइयो, डन। सो I hope यो क्वेसनहरू आयो भने इक्जाममा चाहिँ तपाईँहरूले विशेष ध्यान दिनु होला। अब आउँ आरकेमा आउँ। आरकेको पहिलो, दोस्रो र चौथो, पहिलो, दोस्रो र चौथो भन्ने छ। सो बेसिक तपाईँहरूलाई पहिला यसको फर्मुला थाहा हुनु पऱ्यो आरकेको लागि चाहिँ है। सो आरकेको लागि बेसिक हाम्रो फर्मुला के छ भने हाम्रो लास्ट आउटपुट भनेको यसमा पनि के हुन्छ भने y1 is equals to y naught है, यसमा चाहिँ मुभेबल हुन्छ है। अनि एच एच आउने भयो अनि फङ्सन एक्स why भनेर आउने भयो, ठिक छ। अघि चाहिँ इन्टिग्रेसन भनेर आएको थियो पिकार्डमा भने यसमा चाहिँ पिकार्डमा आउँदैन। यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, यो फर्स्टको लागि हो, फर्स्टको लागि हो। यस्तो तपाईँले वाइटलाई गर्नुहुन्छ भने why one H अनि एफएक्स यो भनेर तपाईँको थपिनु भयो, यहाँ why one थपिनु भयो, यति नै हो कुराकानी चाहिँ, ठिक छ। यो भयो पहिलो लागि। दोस्रोको लागि तपाईँले हेर्नुहुन्छ भने y naught half k one plus k two भनेर हुन्छ, फेरि के वान छुट्टै गर्ने, के टू छुट्टै गर्ने, ठिक छ। यदि फोर्थको लागि हेर्नुहुन्छ भने के हुने यसमा भन्दाखेरि 1/6 k1 plus k one plus K two K two plus two K three plus K four भनेर आउँछ। अनि फेरि त्यो के गर्ने, इच एन्ड एभ्रीको तपाईँले डाटा निकाल्न सक्नु पऱ्यो। ल आउनुहोस्, तपाईँलाई म यहाँ अब फटाफट देखाइहाल्छु। सो पहिलोको के हुन्छ भने, पहिलो यहाँ I think छैन कि क्या हो, पहिलो छैन, यहाँ दोस्रो गरिरहेको छ, हामी दोस्रोकोमा आउँ है त। पहिलो पनि छ र, पहिलो यो हेरेर मैले सकेको छैन, गरेको पहिलो छैन। ल हामी दोस्रोबाट आउँ। दोस्रोमा के छ अरे, मलाई तपाईँलाई के भने half half K one plus K two हुन्छ। के वान भनेको के हो हाम्रो, के वान भनेको चाहिँ, के वान भनेको यो इनिसियल पोइन्ट। त्यसपछि के टूमा आउनु, के टू भनेको त्यो एक्स नटमा एच जोड्ने नै है, त्यो चाहिँ हामीलाई थाहा नै हुन्छ। एचको भ्यालु हाम्रो क्वेसनमा गिभन हुन्छ, के वान भर्खर हामीले यहाँबाट निकालेको हुन्छ, त्यसलाई यहाँ सब्स्टिट्युट गर्ने, फङ्सन आउँछ। अनि त्यो डाटा के गर्ने, हामीलाई दिएको फङ्सनमा, जस्तो यहाँ हामीलाई फङ्सन एक्स why भनेर हामीलाई एक्स प्लस why भनेर दिएको हुन्छ क्वेसनले, त्यहाँ लगेर सब्स्टिट्युट गर्ने, ठिक छ। सो यसरी हामी के गर्छौँ, के वान के टू निकाल्छौँ भनेपछि यो हाम्रो सुरुको पहिलो डाटा आयो। त्यसरी नै हामी के गर्छौँ, फर्दर तपाईँहरूको चाहिँ कन्टिन्यू गर्दै अगाडि बढ्छौँ। सो थर्डमा आउँ। थर्डमा के भन्छ भने 1/6 K one four K two भन्ने हुन्छ। फोर्थमा के हुन्छ भने यही ब्रेक हुने हो, two K two plus two K three भनेर ब्रेक हुने हो फोर्थमा चाहिँ। थर्डमा चाहिँ मर्ज भएर आउँछ अनि के वान र के थ्री भनेर हुन्छ भने उसमा चाहिँ के हुन्छ भने ब्रेक हुन्छ है। त्यसरी तपाईँको चार ठाउँमा तपाईँको डिभाइड हुन्छ। ल आउनुहोस् यहीँ ठ्याक्क ब्रेक हुनुभयो, चारको ब्रेक हुनुभयो, टू थ्री फोर, फोरसम्म आउँछ। फोर्थ भनेपछि फोरसम्म भयो, थर्ड भनेपछि थ्रीसम्म मात्रै भयो होइन, सेकेन्ड भनेपछि तपाईँको के वान र के टू मात्रै भयो। सो यसरी हामीले बुझ्नु पर्यो, ठिक छ। सो यो प्याटर्न सर एकचोटि हेरौँ, केही पनि छैन। के वान र के टू यो फर्ममा चाहिँ हामीलाई याद हुनु पर्यो। जस्तै के वान भनेको के हुन्छ भने यो इनिसियल पोइन्ट हो। के टू भनेको के हुन्छ, के टू भनेको यो के वान गरेर यहाँ एड गर्नु पऱ्यो, हाफ गर्नु पऱ्यो, यो पनि हाफ गर्नु पऱ्यो, यो पनि हाफ, यो पनि हाफ गर्नु पऱ्यो, तर लास्टमा चाहिँ आधा गर्नु हुँदैन। यसमा सिङ्गल नर्मल यो के थ्री नै हो, यहाँ फोर भएछ, यो थ्री गर्नु पऱ्यो, ठिक छ। के फोर त हामीले निकाल्ने हो होइन। सो यसरी चाहिँ हामीले यो प्याटर्नको फर्ममा चाहिँ याद हुनु पऱ्यो। याद फर्मुला भएन भने फेरि काम छैन फेरि है। जसरी याद गर्नु यो बेसिक प्रिन्सिपल नै हाम्रो चाहिँ। ल आउनुहोस्, एप्रोच फरक हो कि लास्टमा आउटपुट निस्किने सेम नै हुन्छ होइन, हाम्रो एप्रोचहरू चाहिँ के हुने फरक चाहिँ पर्ने। ल आउनुहोस्, अब इक्जाममा कहाँ सोध्छ भन्ने कुरो जहाँबाट सोधे पनि हामीले गर्न सक्नु पर्छ। ल आउनुहोस्, एउटा क्वेसन हेरिहालौँ। यहाँ आरके वानको यहाँ राखिदिएको छ, अघि मैले त्यहाँ फर्मुला देखाएको थिइनँ। ल आउनुहोस्, आरके वानबाट सल्भ आउट गर भनेर भनेको छ। हामीलाई चाहिँ value of y at corresponding x value त्यो टू उता भन्नु चाहिँ मतलब यो भ्यालु निकाल भनेर भनेको छ क्वेसन। हेर, अब यो धेरै एकदमै लेन्दी हुन्छ, किन एचको भ्यालु इन्टरभल चाहिँ 0.1को इन्टरभल भनेको छ। अब मलाई टूसम्म पुग्नु पर्ने छ। मेरो इनिसियल पोइन्ट कति हो, इनिसियल पोइन्ट मेरो एक्सको भ्यालु वान हो अरे। अब मलाई एक्सबाट को भ्यालु वानबाट मलाई एक्सको भ्यालु टूसम्म पुग्नु पर्ने छ भनेपछि अब तपाईँहरू अब आफै बुझ्नु होला, 0.1को इन्टरभल छ भनेपछि कतिबाट गर्नु पऱ्यो, 9देखि 10बाट गर्नुपर्छ हामीले होइन। 1.1, 1.2, 1.3 गरेर मुभ अन गर्नु पऱ्यो, ठिक छ। ल ठिक छ, जे छ अब त्यो अब गर्नै पऱ्यो इक्जाम आएपछि होइन। ल आउनुहोस्, सो इनिसियल पोइन्ट भयो, फङ्सन दियो र फर्मुला हाम्रो के छ, के हो साथीहरू, यो हुन्छ why not H अनि दिएको फङ्सन। अब यो दिएको फङ्सन हाम्रो जति आएको छ त्यति नै गर्नु पऱ्यो। यसमा चाहिँ के हुन्छ भने दुइटै मुभेबल हुन्छ। अघि चाहिँ हाम्रो चाहिँ पिकार्डमा चाहिँ के थियो भने यो एक्स मुभेबल थिएन, why not मात्र मुभेबल हुन्थ्यो, यो मात्र मुभ हुन्थ्यो। भनेको दिएको फङ्सनको एक्स चाहिँ कन्सटेन्ट रहन्थ्यो अनि वाइको डाटालाई मात्रै हामीले प्लेस आउट गर्थ्यौँ। तर यहाँ के छ, दुइटै के छ, मुभ छ, भनेको दुइटैलाई हामीले चलाउनुपर्छ, ठिक छ। ल आउँ क्वेसन हेरिहालौँ फटाफट। सो एक्चुली एनको भ्यालु जिरो हाल, 0.1मा कति आउनु भयो। सो एक्चुली के गर्ने, भ्यालु दुइटै प्लेस गरेर कति हुन्छ, एचको भ्यालु यो टाइम्स यो गर्नु पऱ्यो, ठिक छ। सो एक्स not भनेर हाम्रो कति छ, एक्स not भनेको हाम्रो वान छ, अनि मेरो कति छ एक्स not one हुँदा कति छ हाम्रो वान नै छ होइन। ल आउनुहोस्, भनेको why not पनि मेरो कति छ वान नै छ, भनेपछि टू टू भयो प्लस तिन भयो, तिन इन्टु 0.1 भनेको 0.3 भयो, 0.3 प्लस वान भनेको कति भयो 1.3 भयो, सक्यो त। सो यसरी नै तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ फर्स्ट डेरिभेटिभमा चाहिँ भनेको फर्स्ट आरके चाहिँ मेथडमा के गर्नु पऱ्यो, वानमा टूमा थ्रीमा फोरमा गर्दै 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 लास्टमा तपाईँले टूमा चाहिँ तपाईँले निकाल्नु पऱ्यो। बेसिक छ है। यहाँ तपाईँ पिकार्ड र तपाईँहरू यसमा अलिकति सेम सेम प्याटर्न छ, पिकार्ड एप्रोच र आरके फर्स्टमा चाहिँ नझुक्किनु होला हो। पिकार्डमा चाहिँ यो कन्सट्यान्ट हुन्छ र यो चाहिँ मुभेबल हुन्छ है, यो मात्र मुभेबल हुने हो। यो चाहिँ एक्स इन टर्म्स अफ एक्समै राख्छौँ हामीले चाहिँ पिकार्ड्समा चाहिँ होइन, यसलाई चाहिँ हामी चलाउँदैन केही पनि। तर आरके फर्स्टमा हामीले के हुन्छ भने आरकेमा चाहिँ हाम्रो एक्स why दुइटै चल्छ, यसमा इन टर्म्समा एक्समा राख्ने भन्ने होइन, डाटाहरू प्लेस आउट गरेर डाटाहरू नै भरेर हामीले चाहिँ एन्सर निकाल्ने, यसरी सिधै एन्सर निकाल्ने, ठिक छ। यो कुरा तपाईँहरूले बुझ्नु होला। ल आउँ, त्यसपछि हाम्रो युजिङ के छ भने सेकेन्ड छ, आरके सेकेन्ड। आरके सेकेन्ड भनेको के हो अरे, त्यही y naught plus one by two के हुनुभयो के वान प्लस के टू भनेर हुनुभयो। अब यो के वान भनेको कति भयो फेरि हाम्रो, के वान भनेको हाम्रो कति आउँछ साथीहरू, हेर्नु साथीहरू फटाफट। यो के वान भनेको के हो हाम्रो, के वान भनेको चाहिँ हाम्रो हेर्नुहोस् एच एफएक्स कति छ हाम्रो एक्स वान why one an. अब पहिलोलाई गर्दै हुनुहुन्छ भने वान वान हुनुभयो होइन, सुरुको लागि गर्दै हुनुहुन्छ एक्सको भ्यालु जिरो इनिसियलबाट सुरु गर्दै हुनुहुन्छ भने जिरो जिरो भयो। कसरी कहाँबाट सुरु गर्नुहुन्छ भनेको ठिक छ। सो त्यसपछि के टू भनेको कति हुनुभयो? X FX x naught plus h, अनि त्यसपछि गएर के हुनुभयो हाम्रो why not plus तपाईँहरूको यो के वान भनेर यसको डाटा आउनुभयो, ठिक छ। सेम कन्टिन्यू गर्नुहोस् फटाफट, सबै डाटा तपाईँले बुझ्नुहुन्छ I think है। सो हामीलाई यो फङ्सन दिएको छ, इनिसियल दिएको छ, इनिसियल दिएको छ, यो वान भनेको x naught, x naught, x naught plus h हो। सो डाटाहरू हामीलाई आइ नै हाल्यो। सो हामीलाई कतिमा निकाल्ने भनेर क्वेसनले हेर्नु साथीहरू, 0.4 भनेको एकचोटि जिरोमा गर्ने, त्यसपछि 0.2मा गर्ने, त्यसपछि 0.4मा गर्ने, सकिहाल्यो, ठिक छ। ल, वान बाई वान हामीले यहाँ हेरिहालौँ। सो के गरौँ? के वान निकालौँ, इनिसियलबाट जाउँ, इनिसियल डाटा निकालौँ फटाफट, त्यसपछि के टू पनि निकालौँ, जोडौँ, के आयो मेरो? Why one आयो। फर्दर हामीले के गर्नु पऱ्यो? मेरो यो why one कतिमा आयो? 0.2मा आयो। 0.2 हुँदाखेरि कन्डिसनमा यति डाटा आयो। त्यसै गरेर फेरि मैले के गरौँ? एनको लागि फेरि फर्दर गरौँ, के वान र के टू निकालौँ है, के वान र के टू निकालौँ। अब चाहिँ यहाँ के हुनुभयो? अघि चाहिँ एक्स not why नटबाट सुरु गरेको थियो, अब चाहिँ एक्स वान why वानबाट हामीले सुरु गर्नु पऱ्यो। के गर्नु पऱ्यो हामीले? एक्स वान र वाइ वानबाट हामीले सुरु गर्नु पर्यो। अहिलेको लागि हाम्रो एक्स वान र why one भनेको कति हो? Why one भनेको 0.96 हो, एक्स वान भनेको कति हो? 0.2 हो। सो त्यसरी हामीले यहाँ डाटाहरू प्लेस गर्नु पऱ्यो दिएको फङ्सनमा चाहिँ, ठिक छ। यो पनि आउने भयो र यो पनि आउने भयो। सो यो आइसक्यो, फेरि तपाईँले के गर्ने? Why two निकालिदिनु पऱ्यो। वाइ टूको डाटा राख्नुहोस्, अनि के गर्नु भन्दाखेरि 1/2 के वान र के टूको सल्भ गरेर प्लस माइनस गरेर तपाईँले यो एन्सर निकाल्नुहोस्, ठिक छ। सो यसरी हामीले के गर्नु पऱ्यो? 0, 0.2 र 0.4 भनेर राख्नु पऱ्यो है। I hope तपाईँहरूले यो एक्चुली हेरिसकेको होला भन्ने मैले आशा साथ चाहिँ यो एकदम स्पिडमा गइरहेको छु, ठिक छ। सो मेन कुरा तपाईँहरूले फर्मुला चाहिँ जान्नु पऱ्यो, त्यो तपाईँहरूले फर्मुला हेरेको चाहिँ हुनु पऱ्यो। फर्मुला हेर्नु भएको छ भने चाहिँ जस्ट तपाईँहरूले खेल्ने काम मात्रै गरिरहेको छ, यहाँ केही पनि भएको छैन अरू, तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। ल, त्यसपछि गएर फोर्थमा जाउँ। फोर्थ छ भने चाहिँ के हुनु पऱ्यो? त्यही चारलाई ब्रेक गरेको, थर्डको चारलाई एक दुई तिन चारवटा हुनुभयो, टू टूमा ब्रेक गरिदियो, 1/6 यो हुनुभयो। अघि जस्तै के वान निकाल्ने, के टू निकाल्ने, के थ्री निकाल्ने, के फोर निकाल्ने, चारवटा सेपरेटली निकाल्ने। निकाल्दाखेरि फेरि यो फर्मुला हामीलाई थाहा हुनु पऱ्यो, थाहा हुनु पऱ्यो। सबै डाटा हाम्रो क्वेसनमा गिभन हुन्छ, सल्भ आउट गर्ने, अनि तपाईँहरूले चाहिँ एन्सर निकाल्नु होला, ठिक छ। यसरी नै गर्नुहोस्, सबै एन्सर यो निकाल्दै जानुहोस्, यो निस्किनु भयो। त्यसै गरेर यसको लागि पनि निकाल्नुहोस्, यो निकाल्नु भयो। अनि यसरी नै गरेर हामी के 0.4सम्म पुग्नु, एकचोटि 0.2, एकचोटि 0.4 भनेर तपाईँहरूले बुझ्नुभयो। डन। सो यसरी तपाईँलाई एक्स्ट्रा क्वेसन दिएको छ है, त्यो प्र्याक्टिसको लागि तपाईँहरूलाई चाहिँ होइन। सो यसरी हामी चाहिँ अगाडि बढ्नु पऱ्यो है त। ल आउनुहोस्। सो यसरी हामीले के गर्यौँ भने यसरी हामीले पिकार्ड्स, टेलर र आरकेको हामीले के गर्यौँ त भन्दाखेरि first, second and then last one is fourth कन्सेप्टलाई हामीले हेऱ्यौँ। सो यहाँबाट तपाईँहरूको इक्जाम ओरिएन्टेड एउटा क्वेसन तपाईँहरूको इक्जाममा बस्छ, ठिक छ। ल, अब हाम्रो चाहिँ दोस्रोमा तपाईँहरूलाई यही राखिहालेको छु, ठिक छ। तपाईँलाई एडममा मिल्ने गरेर राख्नुपर्ने अथवा यो परिहाल्यो, ठिक छ। सो दोस्रो क्वेसन हुन त क्वेसन नम्बर 3मा भनेर मैले तपाईँलाई पार्ट 3मा राखेको, ठिक छ। यो हेरिहाल्यो, यो अब आइ नै हाल्यो। सो यसलाई चाहिँ तपाईँहरूलाई मैले के गरेँ भने बिम कन्सेप्ट, यो एकदमै राम्रो छ यो क्वेसन है। यो क्वेसन आउने भनेको एउटै क्वेसन आउने जहिले पनि यहाँबाट एउटै क्वेसन छ, एउटै अप्सन छ, धेरै पनि अप्सन छैन है। यसैलाई हामी के भन्छौँ भने फाइनाइट डिफरेन्स मेथड भनेर भन्छौँ यही टपिकलाई है। तपाईँको भोलि इक्जाममा फाइनाइट डिफरेन्स भनेर आओस् या चाहिँ बिमको कन्सेप्ट लगाएर यति यतिमा चाहिँ यति डिस्टेन्समा यति यति छ भनेर क्वेसन हामीलाई जेसुकै भन्नुहोस्, जेसुकै भने पनि हामीले के गर्नु पऱ्यो? यसरी चाहिँ हामीले यो इक्वेसन लगाउनु पऱ्यो। ल आउनुहोस्, अब यो कन्सेप्टको मेन एजेन्डा के हो भने हामीलाई यो चारवटा फर्मुला थाहा हुनु पऱ्यो। हामीले जहाँ पनि त्यही हो कि एनएममा फर्मुला तपाईँलाई छोड्नेवाला छैन। फर्मुला थाहा पाउनु भयो भने एकचोटि चाहिँ फेरि हिसाब गर्न फेरि खासै गाह्रो नै हुँदैन, किनभने सबै डाटा क्वेसनमा गिभन हुन्छ, अलमोस्ट गिभन हुन्छ कि 80 to 90% data already given नै भइसकेको हुन्छ। चाहिएको खालि फर्मुला मात्रै हो र क्यालकुलेसन प्रोसेस देखाउनु पऱ्यो फटाफट, अनि एन्सर निकालिदिनु पऱ्यो, ठिक छ। ल आउनुहोस्। सो फोर्थ, थर्ड, सेकेन्ड र फर्स्ट, ल यो फर्मुला तपाईँ ठ्याक्कै याद हुनु पऱ्यो। फोर्थ र थर्ड चाहिँ जहिले पनि I plus टूबाट स्टार्ट हुन्छ, यति कुरा बुझ्नु पऱ्यो होइन। फोर्थ हुँदाखेरि पावर फोर, थर्ड हुँदाखेरि पावर थ्री, अनि सेकेन्ड हुँदा पावर टू र फर्स्ट हुँदाखेरि सिङ्गल पावर। जहिले पनि अड अड छ भने जस्तै थ्री यो वान अड हो, अड अडमा जहिले पनि डिभाइड बाई टू गर्ने, जहिले पनि यो वान डिभाइड बाई टू नगर्ने, ठिक छ। तपाईँलाई सम्झिने तरिका पनि भनिरहेको छु मैले। फोर्थ र थर्डलाई जहिले पनि प्लस I टूबाट सुरु गर्ने, सेकेन्ड र फर्स्टलाई जहिले पनि के प्लस I वानबाट सुरु गर्ने। जसरी भएको छ त्यसरी उतापट्टि के सेम राख्ने, सेम राख्ने तर माइनसमा राख्ने, ठिक छ। सो यो दुइटा सकियो। र फर्मुला प्याटर्न जहिले पनि हुन्छ, जहिले पनि के हुन्छ भने यो तपाईँहरूले बुझ्नु पऱ्यो, plus minus plus minus plus minus हुँदै जान्छ जहिले पनि प्याटर्न। अनि यो चारवटा छ भने, यो चारवटा छ भने जहिले पाँचवटा बनाउनु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। अनि यो तिनवटा छ भने चारवटा बनाउने, एउटा दुईवटा तिनवटा चारवटा बनाउने। यो दुईवटा छ भने एउटा दुईवटा तिनवटा बनाउने, र यो एउटा छ भने एउटा दुईवटा बनाउने। सिम्पल, पढ्दाखेरि मजाले एकदम आनन्दले पढ्ने। यहाँ I plus two छ भने यहाँ I minus टूले इन्ड हुन्छ, I plus वानमा छ भने I minus वानले इन्ड हुन्छ, I plus one छ भने I minus वानले इन्ड हुन्छ, I plus two छ भने I minus टूले के हुन्छ हामीले यहाँ एन्डिङ हुन्छ। अब हामीले के गर्नु पऱ्यो भने अब हामीले माइनस चार, यो 4 याद गर्नु पऱ्यो, 6 याद गर्नु पऱ्यो, 4 चाहिँ याद गर्न सक्नु पऱ्यो। यो चाहिँ हामीले बिर्सिन पाइँदैन। 4 6 4 हेर्नु है, 4 6 4 यो चाहिँ हामीले याद गर्न सक्नु पर्यो। त्यसपछि हामीले यहाँ के याद गर्नु पर्यो, 2 2 भनेर र याद गर्नु पर्यो, 2 2 भनेर याद गर्न सक्नु पर्यो है। यसको 2 र यसको 2 भनेर याद गर्न सक्नु पर्यो, 2 2, ठिक छ। साइड साइडको 2 2 भयो, एउटा मात्र 2 आयो यहाँ, यहाँ केही पनि छैन। सो यसरी हामीले याद गऱ्यो भने चाहिँ हामीलाई के हुन्छ, सजिलो हुन्छ। यति नै यही फर्मुलामा अरू बाँकी त केही पनि छैन प्रोसेस। लाउनुहोस्, अब बाँकी तपाईँलाई मजाले भन्नु तपाईँले बुझिहाल्नुहुन्छ। सो यसरी यहाँ के भयो, क्यालकुलेसनहरू यहाँ राखेर लाउनुहोस्। अब तपाईँलाई म फटाफट भनिहाल्छु the deflection of यसबाट इक्जाममा आएको क्वेसन हेरिहालौँ, राम्रो क्वेसन छ यो क्वेसन। ल, so the deflection of beam is govern by this equation. यो हेर्नु है, यहाँ फोर्थ आयो नि, यो भनेको के हो भने आइभी भन्न खोजेको कि फोर्थ डेरिभेटिभ भनेर भन्नु खोजेको। त्यो तपाईँलाई मैले अघि जुन इक्वेसन पढाएँ नि, इक्वेसन पढाएँ नि जुन हो, त्यसमा यो के हो त, यी फोर्थ डेरिभेटिभवाला कन्सेप्ट लगाउनु पर्ने कि यो वाला कन्सेप्ट, फोर्थवाला यो इक्वेसन अब तपाईँले हाल्नु पऱ्यो कि यो इक्वेसन तपाईँले हाल्नु पर्यो, तपाईँले याद हुनु पऱ्यो यसलाई त हो। यसरी हामी के अब इनिसिएट गर्छौँ। ल आउनुहोस्। सो हामीलाई के भनेको छ क्वेसनले भने त्यो एउटा इक्वेसन दिएको छ, यो फङ्सन हो होइन, फङ्सन हो यो चाहिँ हाम्रो, where is the given table, जहाँ हामीलाई के भन्छ क्वेसनले भने एचको भ्यालु चाहिँ कति छ हेर्दा डिफरेन्स 1/3 छ, भनेको 1/3 र 2/3 को ग्याप कति हुन्छ बिचमा, अभियसली पनि 1/3 हुन्छ, that is के हाम्रो एच हो। सो एक्सको भ्यालु 1/3 हुँदा भनेको मतलब एउटा म तपाईँलाई नर्मल एउटा बिम बनाउँछु है, यो नै हो भन्ने चाहिँ होइन यो क्वेसनको चाहिँ है, तर एउटा म तपाईँलाई पहिला बिम जस्तो मानौँ हामीसँग एउटा क्यान्टिलिभर बिम छ, क्यान्टिलिभर बिमको मैले के भने यो बिम त यसरी डिफ्रेन्ट हुन्छ, यो पोइन्टलाई मैले 0 भने, यसलाई मैले 1 भने, यसलाई मैले 2 भने, यसलाई मैले 3 भने। फेरि पनि तपाईँले ध्यान दिएर सुन्नु होला, मेरो यो फिक्स पोइन्टलाई मैले 0 भने, यसलाई मैले 1 भने, यसलाई मैले 2 भने, यसलाई मैले 3 भने। सो यो मेरो जुन 1/3 छ नि, यो मेरो 1 को डाटा हो कि यो अहिले दिएको बिम क्यान्टिलिभर हो भन्ने फिक्स छैन, तर तपाईँलाई मैले एज अ एउटा बिमको इक्जाम्पल दिएर भनिरहेको छु, यो डाटा चाहिँ कहाँको हो, यो डाटा कहाँको डाटालाई स्वप गर्न खोजिरहेको छ मात्रै भनिरहेको छु है। सो मेरो यो 1/3 भनेको चाहिँ यो पोइन्ट के अरे 1 भन्ने पोइन्ट हो, 2 भन्ने पोइन्ट मेरो 2/3 हो, र मेरो यो 3 भन्ने पोइन्ट कति छ, 3/3 भनेको 1 नै भइहाल्यो, यो समस्या भएन। सो यति हुँदा चाहिँ मेरो फङ्सन कति हुन्छ, 81 हुन्छ अरे, 162 हुन्छ अरे, 243 हुन्छ अरे, ठिक छ। सो यसरी दिन खोजेको। अब इनिसियल यो फिक्समा त जिरो भइहाल्यो, निकाल्नु पर्दैन, हामीलाई यो डिफ्लेक्सन निकाल्न खोज्नु पऱ्यो हो क्या, अहिले कति डिफ्लेक्सन आउँछ भनेर हामीलाई चाहिएको त्यो हो। अब यो जिरोमा त कति चाहिन्छ डिफ्लेक्सन, जिरोमा जिरो हुन्छ फङ्सन, हामीलाई के चाहिन्छ र, चाहिँदैन नि। सो यो अब हामीले डिफ्लेक्सन हेर्न खोजेको हो, ठिक छ। सो अब हामी के गर्छौँ भने 1मा 2मा 3मा आईको भ्यालु 1 हुँदा, आईको भ्यालु 2 हुँदा र आईको भ्यालु 3 हुँदा हामी के गर्छौँ, त्यसको डाटाहरू निकाल्छौँ। ल आउनुहोस्, यहीँ एच भ्यालु 1/3 को ग्यापमा इनिसियल पोइन्ट दिएको छ, यो पोइन्ट भइहाल्यो, are the deflected point अरे होइन, वाइ नटबाट, किनभने यो एक्स not भनेको तपाईँको एक्स not why not हुन्छ, यो भइहाल्छ। ल सो फोर्थवाला फर्मुला आयो, फोर्थवाला फर्मुला के हो, पावर एचको पावर 4, यो इभन हो भने चाहिँ यहाँ 2 हुँदैन, इभनमा चारवटा छ भने चाहिँ पाँचवटा हुने भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हुने भयो, plus plus minus plus minus प्लसवाला concept लाग्ने भयो। I plus टूबाट जहिले पनि सुरु हुन्छ भने इन्डिङ पनि I minus टूमा गएर इन्डिङ हुन्छ, 4 6 4 तपाईँले याद गर्नु पऱ्यो। सो यति याद भइन्छ मजाले। सो यो कसरी आयो भने यो गऱ्यो अनि 81 I YI भन्ने छ, 81 YI चाहिँ कहाँबाट आएको, यहाँबाट आएको, यो दिएको क्वेसनको इक्वल्स टु फङ्सन अरे, इक्वल्स टु फङ्सन that's सक्यो। सो यति गरेपछि अब के गर्ने तपाईँ सुरुमा 1बाट गर्ने, 2बाट गर्ने, 3बाट गर्ने। किन हामीले 1बाट गऱ्यौँ, किनभने हामीलाई 1मा हुँदा कति चाहिएको छ, 2मा हुँदा कति चाहिएको छ, 3मा हुँदा कति चाहिएको छ, ठिक छ। सो त्यो गऱ्यो भने हामीले बुझ्छ। ल आउनुहोस्, एकछिन 1मा गर्नु, सर्लकै हाल्नुहोस् होइन, सर्लक हाल्दा कति आयो तपाईँहरूको, यति आयो 1मा प्लेस गर्नुहोस्। अब यसले यहाँ के गर्यो भने आईको भ्यालु 1 भयो भने, आईको भ्यालु 1 भयो भने के हुन्छ, यहाँ 1 हाल्नुहोस्, 1 प्लस 2 आई के भयो, वाइ थ्री भयो, वाइ थ्री भनेर आई तपाईँले कति हाल्नुहोस्, 1 हाल्नुहोस्, वाइ टू भयो, त्यसपछि 1 भयो, त्यसपछि कति भयो, 1 हाल्यो भने 0 भयो, त्यसपछि यहाँ कति भयो, 1 हाल्यो भने माइनस 1 भयो। सो यसरी आउँछ। सो 81 81 काटिन्छ। एच भनेको हाम्रो कति हो, एच भनेको 1/3 को होलको पावर 4 हुन्छ, उल्टिन्छ 81 आउँछ, यो 81 कमन आउँछ बाहिर। सो 81 81 के हुन्छ तपाईँको काटिन्छ। अब यो फाइ I भनेको चाहिँ कति हो होइन, सो फाइ I हामीलाई क्वेसनले भनिदिइसकेको छ यहाँ 81 भनेर क्वेसन देखाएन हामीलाई फङ्सन, हामीले के सोच्नु पऱ्यो त भनेको 1 भन्ने आईको भ्यालु 1 हुँदा त कति हुन्छ, 1/3 हुन्छ एचको भ्यालु, अथवा एक्सको भ्यालु 1/3 हुन्छ, त्यो पोइन्टमा 81 हुन्छ अरे फङ्सन, त्यो राखेको अहिले फङ्सन 81 हुन्छ। सो 81 81 कमन जाँदाखेरि के गरे यसले काटेर 1 बनाइदियो, ठिक छ। सो यसरी हाम्रो के हुनुभयो, इक्वेसन आउनुभयो, ठिक छ। सो यो इक्वेसन हाम्रो वाइको तलपट्टि बेस के छ, माइनस वानमा छ, जुन हामीलाई अड हो, म थाहा छैन। अहिले हामी यसको लागि फेरि छुट्टै ट्रिटमेन्ट गर्छौँ, ठिक छ। सो यसरी मात्र भन्न खोजेको हो कि एकचोटि के गर्ने, एकचोटि के गर्ने अरे, एकचोटि वानमा निकाल्ने, एकचोटि टूमा निकाल्ने, एकचोटि थ्रीमा निकाल्ने, एकचोटि हामीले के गर्यौँ, वानको हामीले निकाल्यौँ। यसरी तपाईँ फेरि गर्ने फर्दर टूमा जाने, टूमा गयो भने के हुनुभयो, 4 3 2 1 भनेर आयो, सकियो। थ्रीमा जानुहोस्, 5 4 3 2 1 भनेर आयो, सकियो। That's all, ठिक छ। सो यसरी हामीले तिनवटा इक्वेसन बनायो। तर यो तिनवटा इक्वेसनमा के सबै यो सल्भ हुन्छ त? अहिले इक्वेसन सल्भ हुन्छ त? हुँदैन। पहिला हामीले यसलाई ब्रेक गर्नु छ। ल आउनुहोस्, अब हामीलाई जति पनि यहाँ छ नि बाउन्ड्री कन्डिसन, जस्तै फर्स्ट डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ र थर्ड डेरिभेटिभ हो, तिनटैको हामीले गर्नु पर्यो क्यालकुलेसन है, सबैको गर्नुपर्छ, कुनै पनि हामीलाई छोड्नेवाला छैन। यो सबै के हाम्रो बिसीवाला कन्डिसन, ठिक छ। ल आउँ अब वान बाई वान हेरौँ। पहिलोको हुँदा, फर्स्टको हुँदाखेरि कति छ, जिरो छ। दोस्रोको हुँदा कति छ, जिरो छ। थर्डको हुँदा पनि जिरो छ, एक एक छ, पहिलोको चाहिँ जिरो छ। ल आउनुहोस्, यो तपाईँले याद गर्नु छ है त। ल आइहालौँ। ल सो पहिलो कतिमा छ हाम्रो यो? पहिलोको हाम्रो जिरोमा छ हो। सो फर्स्टको जिरोमा हुँदा, फर्स्ट डेरिभेटिभ जिरोमा हुँदा हाम्रो फर्मुला के छ साथीहरू? फर्स्ट त अड हो, अड भनेपछि के हुन्छ, अपन टूले वान बाई त भइ नै हाल्यो, भाग गर्नु पऱ्यो। अनि I plus वानले सुरु हुन्छ, I minus वानमा इन्डिङ हुन्छ, प्लस माइनसको फर्मुला भयो। यसमा केही पनि अरू डाटाहरू आउँदैन। 2 2 2 4 6 चाहिँ 4, डन। सो यति गरिसकेपछि मेरो I Y त यो त मेरो पिक्सीले मलाई क्वेसन क्लियर बनाएको छ, यो त यसमा बाबु जिरो राख भनेर हामीलाई भनिसकेको छ। सो यो डाटा राख्ने, क्रिसक्रस गर्ने, के आयो भने मेरो why one भनेको के आयो भने माइनस why one भनेर आयो। हो, अघिको जुन हाम्रो यो वाला डाटा आएको थियो नि, यसलाई अब के गर्ने, यसले रिप्लेस गरिदिने, डन। सो यो भयो भने सल्भ हुन्छ नि त, होइन? त्यो यतिको लागि हामीले यो गर्न खोजेको। फर्दर why टूमा जाने भनेको यो वानको लागि हो, यहाँ तपाईँको यहाँ वानको लागि भनेर भनेको छ, ठिक छ। सो फर्मुला के हो, एक्स स्क्वायर टक्क लगाएर फर्मुला प्लेस गरिदिने, होइन? र अब यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँ चाहिँ हामीले यहाँ भनेकै छ क्वेसनले आईको भ्यालु वानमा लगेर प्लेस गर्नु पऱ्यो। आईको भ्यालु हामीले के गर्नु पऱ्यो, वानमा लगेर प्लेस गर्नु पऱ्यो। के आउँछ हाम्रो यहाँ वानमा हाल्यो भने यो आउँछ तपाईँसँग इक्वेसन, यो जिरो हुन्छ अरे, हेर यहाँ जिरो हुन्छ अरे। यहाँ आईको भ्यालु जिरो किन हालेको अरे, हेर है, आईको भ्यालु किन यहाँभित्र जिरो थियो, सिम्पल लोजिक हेर्नु है। अनि यहाँ why two one दिएको थियो हामीलाई, सो आईको भ्यालु दिएर वान हालेको, वान हाल्दा कति आयो, इक्वेसन यो आयो। हेर्ने यहाँ हाल्दाखेरि इक्वेसन कति आयो हाम्रो कति आयो भन्दाखेरि वान आयो। अब एक्चुअली यसले वान हाल्यो होइन, अब यसले एक्चुअली के गर्यो भने थ्री पनि हालेको छ। यहाँ ध्यान दिएर साथीहरू हेरौँ है, यसले एक्चुअली के गर्यो भने थ्री पनि हाल्यो, थ्री हाल्यो कति हुन्छ यो चार हुन्छ, अनि त्यसपछि गएर तिन हुन्छ, त्यसपछि गएर दुई हुन्छ। किन गर्यो होला भन्दाखेरि अब यहाँ हेरौँ, किनभने हामीलाई हाम्रो अब हेर है, हाम्रो मेन टार्गेट के हो भने नि, अहिले हामीले के गर्न खोजिरहेको छौँ भने हामीलाई यो दिएको जुन इक्वेसन छ नि, यो तिनवटा जुन इक्वेसन आयो नि, हामीलाई यो why four यो वाइ फाइभलाई हामीलाई ब्रेक गर्नुपर्ने छ कि। हामीलाई के गर्नु, हामीलाई चाहिँ अल्टिमेट निकाल्नुपर्ने के हो, हामीलाई निकाल्नुपर्ने अल्टिमेट के हो, why one, why two र why three निकाल्नुपर्ने हो अल्टिमेट। मलाई यो चार पाँच चाहिन्छ र? चाहिँदैन। यो चार पाँच मलाई किन चाहिएर भनेपछि यो मेरो रिप्लेस भइसक्यो, वान टू थ्रीमा मेरो यो ठिक छ, पहिलो इक्वेसन मेरो प्याटर्नमै आएको छ। मलाई त अब त के गर्नुपर्ने छ भने वान टू थ्रीसम्म ठिक छ, यो चार मेरो लागि एक्स्ट्रा भयो कि, यो चार मेरो लागि एक्स्ट्रा भयो। सो मैले यो चारलाई उडाउनु पर्ने छ, उडाएर मलाई ब्रेक गर्नुपर्ने छ, अनि यो चार र पाँचलाई पनि मैले उडाउनु पर्ने छ, भनेको ब्रेक गर्नुपर्ने छ। सो मैले यसलाई के गर्नुपर्छ, फाल्नु पर्ने छ। सो मैले कसरी फाल्न सक्छु त नि, हो त्यसको लागि यहाँ ट्रिटमेन्ट गरिरहेको छ भने चाहिँ मलाई चारलाई उडाउनु पर्ने छ हो। सो चारलाई उडाउनु मैले के गर्नु पर्यो, चारलाई उडाउनलाई, चारलाई उडाउनको लागि यसले के गर्यो, तिन हाल्न पर्यो। किन तिन हाल्यो भने यहाँ चार आउँछ, यहाँ तिन आउँछ, यहाँ दुई आउँछ, त्यही गरेर चाहिँ यहाँ ठ्याक्क जिरो हाल्यो, चारको इक्वेसन पनि निस्क्यो, ठिक छ। अब चारले के गर्ने, चारमा अघि हाम्रो जुन आएको थियो यसले रिप्लेस गरिदिने, थ्री र टू आयो, थ्री र टूको सल्भ हुन्छ किन हामीलाई टू पनि चाहिएको छ, थ्री पनि चाहिएको छ। भनेको हामीलाई y one, y two and y three हामीलाई तिनटै चाहिएको छ कि, चाहिएको यही हो हामीलाई। अघि तल म ठ्याक्क गरेर देखाएको थिएँ क्यान्टिलिभर बिम, यसो गर्दाखेरि वानको चाहियो, टूको चाहियो, थ्रीको चाहिएको, हामीलाई फोरको चाहिएको होइन, ठिक छ। एउटा तपाईँ इक्जाम्पल मात्रै माने यो बिममा है। सो यसरी मैले के गरेँ, ब्रेक गरेँ। यहाँबाट मैले के गरेँ, एकचोटि मैले के गरेँ भने, सो एकचोटि मैले के गरेँ, यहाँबाट वानमा मिलेन कि क्या होइन, मिलेन जस्तो छ, वानमा यहाँ परेन, यहाँ वानको लागि चाहिँ यहाँ गर्नु परेन, थ्रीको लागि गऱ्यो भने कति हुन्छ, वान हुन्छ। यो गर्नु परेन है, वानको लागि गर्नु परेन, हामीले के गर्नु पऱ्यो, थ्रीको लागि गरे पुग्ने भयो, ठिक छ। सो यसरी हामीले यहाँ के गर्ने त, यो डाटालाई प्लेस गरेर हामीले why four निकाल्नु पऱ्यो। हामीलाई चाहिएको यसको लागि चाहिएको कि यहाँबाट तपाईँले के निकाल्नुहुन्छ र, why two र why one त हामीसँग अलरेडी छ नि, हाम्रो इक्वेसनमा त हामीले यो निकाल्नु पर्ने नै हो नि, यहाँबाट के थाहा हुन्छ र हामीलाई नयाँ कुरा। त्यसको लागि यो चाहिँ तपाईँले काट्नु पर्यो, यो चाहिँ तपाईँले कन्टिन्यू गर्नु पर्यो। सो त्यसपछि हामीले के गर्नु पर्यो भने थर्ड डेरिभेटिभवाला जानु पर्यो, ठिक छ। सो आईको भ्यालु 3 हुँदाखेरि हैन, थर्ड हुँदाखेरि किन आईको भ्यालु 3 गर्यो भने यहाँबाट के आउँछ हाम्रो वाइ 5 आउँछ जहिले पनि, ठिक छ। सो अब हामीले के गर्नु पर्यो, त्यसोवाला हाल्नु पर्यो, त्यसोवाला फर्मुला अप्लाई गर्ने हैन। यो अप्लाई गरेर तपाईँले के गर्नु पर्यो, यो डाटा निकाल्नु पर्यो, ठिक छ। सो यहाँबाट मेरो के आयो, वाइ 5 को भ्यालु आयो। यो भ्यालुलाई तपाईँले गरेर के गर्ने, अब सब्स्टिट्युट गरिदिनु। सो यसरी हाम्रो के हुनुभयो, सबैको डाटाहरू तपाईँले अब के गर्ने, सब्स्टिट्युट गरेर यहाँ टक्क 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 राखिदिनु होला, ठिक छ। अहिलेको इक्वेसनमा यहाँ सब्स्टिट्युट गर्दै 1 2 र 3 मा त्यो वाइको पावर 5 4 वाइको पावर 5 र वाइको पावर माइनस 1 लाई के गर्ने, अघि निकालेको डाटाबाट के गर्ने तपाईँले सब्स्टिट्युट गरिदिनु होला। यो गरिसकेपछि हाम्रो के हुन्छ, इक्वेसन आउँछ र इक्वेसन सल्भ गरेर के हुन्छ, वाइ 3 वाइ 2 र वाइ 1 भनेर हाम्रो के आउँछ डाटाहरू। यसरी हामीले के गर्छौँ, हरेक डिफ्रेक्सन निकाल्छौँ। सो ओभरअल बुझ्नुपर्ने कुरा के हो भने यो यसमा बुझ्नुपर्ने लास्टको यसको कन्क्लुजन तपाईँलाई मैले भनिहालेँ। एउटा क्वेसन यहाँबाट लगभग क्वेसन यहाँबाट एक्जाममा फस्छ। मेन कन्क्लुजन हामीले बुझ्नुपर्ने के हो, पहिलो कुरो हामीलाई फर्मुला थाहा हुनु पऱ्यो, चारवटा फर्मुला थाहा हुनु पऱ्यो। दोस्रो कुरो दिएको गिभन बाउन्ड्री कन्डिसनबाट सुरु गर्नु पर्यो, बिसीबाट स्टार्ट गर्नु पर्यो। पहिलो हामीले फोर्थबाट सुरु गर्ने, जहिले पनि फोर्थबाट स्टार्ट गर्ने, जेसुकै क्वेसन भन्नुहोस्। यो फोर्थबाट किन स्टार्ट गरेको अरे, किनभने हामीलाई क्वेसनले फोर्थबाट स्टार्ट गर भनेर भनेको छ कि 81 वाइआई यहीँबाट फोर्थबाट। यदि यहाँ थर्ड भन्दा भए के हुन्थ्यो, थर्ड भन्दा भए थर्डबाट सुरु हुन्थ्यो कि, फेरि तेस्रोबाट सुरु हुन्थ्यो, फोर्थबाट भनेर फोर्थबाट सुरु भएको। पहिलो यहाँबाट स्टार्ट गर्ने। दोस्रो चाहिएको जुन अननोन अननोन डाटाहरू हुन्छ त्यो सबै के गर्ने, बिसीबाट अप्लाई गर्ने। बिसीबाट y 1 0, y double dash 1 अनि why triple dash 1 भन्ने एउटा कन्सेप्ट हुन्छ। सो हामी के गर्छौँ, यहाँबाट चाहिँ हामी के गर्छौँ भने अप्लाई गर्छौँ। कुरो बुझ्नु भएको हो मैले के भनिरहेको छु तपाईँहरूलाई, आयो तपाईँले कुराकानी बुझिरहनु भएको होला। सो एउटा तपाईँहरूलाई म लास्टमा ठ्याक्क मलाई अलिकति याद पनि आयो, तपाईँलाई किन त्यो 3 भएको तपाईँलाई म यहाँ बुझाइदिइहाल्छु। फटाफट आउनुहोस् त फटाफट, ल यहाँ आउनु त फटाफट। हामीलाई यहाँ के छ भने यो त एक्सको भ्यालु कति हो, यो त 1 हो नि। एक्सको भ्यालु 1 भनेको मतलब के हो, 3 बाई 3 हो नि। ध्यान दिएर साथीहरू हेर्नु है, मजाले हेर्नु है। एक्सको भ्यालु 1 भनेको त के हो, 3 बाई 3 हो नि। भनेको 3 बाई 3 भनेको त मेरो लास्टको पोइन्ट हो नि, हो कि होइन? सो यसले त्यही भएर के गरिरहेछ भने ध्यान दिएर साथीहरू हेरौँ है, त्यही भएर यसले के गरिरहेछ भने आई भनेको I 1 भनेको त यो हो नि, I 2 त यो हो नि, I 3 यो हो नि त। त्यही भएर यसले के गरेको भने यो 1 भन्ने डाटामा यसले I 3 को भ्यालु यसले के गर्यो, निकालेको हो। अघि त्यो भएर सेकेन्डमा पनि 1 थियो, सेकेन्डमा पनि यसले 3 नै हाल्यो। ध्यान दिएर साथीहरू मजाले हेर्नु है, सेकेन्डमा पनि यसले के गर्यो, यसले सेकेन्डमा पनि 3 नै हालेको थियो। किनभने यो एक्स भनेको कति हो, एक्स भनेको हाम्रो 1 हो, यो इन्डिङ पोइन्ट हो। यो 1 हो भने यो तपाईँको आई कति हो, यो आई तपाईँको 3 हो। किनभने I 1, किन I 0 त तपाईँको यही फिक्स पोइन्ट भएन, I 0 त यो 1 हो, यो 2 हो, यो 3 हो। भनेपछि त्यही भएर पनि यसले के गरेको भने तपाईँको एक्सको भ्यालु लगेर 3 3 हालेको छ। सेकेन्डमा र थर्डमा हेर्नु त, सेकेन्डमा 1 होइन, 1 होइन, आईको भ्यालु 1 होइन, सेकेन्डमा आईको भ्यालु 3 नै हुनुपर्छ। किनभने आईको भ्यालु 3मा बल्ल हाम्रो एक्स भ्यालु 1 छ कि, भनेको 3 बाई 3 छ। र यो तपाईँले बुझ्नुभयो होला है मैले के भन्न खोजिरहेको छु। त्यसपछि तपाईँको थर्डमा हेर्नु त, थर्डमा के छ भने थर्डमा आईको भ्यालु तेस्रोमा पनि एक्स भ्यालु 1 छ। एक्स भ्यालु 1 भनेको के हो, त्यो कहाँ छ, एक्स भ्यालु 1 चाहिँ लास्टमा इन्डमा छ, भनेको आईको भ्यालु 3 हुँदाखेरि नै छ कि। सो यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। सो यसरी यसको डाटाहरू निकालेछ, मैले ठ्याक्कै यहाँ हेरेर अलिकति एउटा कन्क्लुजन पत्ता लगाएको। सो यसरी भन्दै गर्दाखेरि चाहिँ होइन, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। डन। सो आयो तपाईँले कुराकानी चाहिँ बुझ्नुभयो होला। सो यसरी अब अर्को हाम्रो एउटा छ पोइजन रेसियो भन्ने छ। अर्को हाम्रो लगभग सेकेन्डवाला क्वेसनमा सक्यो, अब थर्डवाला क्वेसन मैले यहाँ लेख्न चाहिँ फोर्थवाला लेखेको छु, यहाँ जिगज्याग भएको छ। सो पार्सलवाला क्वेसनबाट आउँछ हामीलाई इक्जाममा, पार्सल डिफरेन्सियल इक्वेसन भन्ने एउटा क्वेसन इक्जाममा खसिरहेको हुन्छ। सो हामीले यहाँ चाहिँ के कुरा बुझ्नु पऱ्यो भने एउटा क्वेसन यो पहिला हामीलाई लास्ट टाइम क्र्याङ्क निकल्सनको क्वेसन आइसकेको छ, क्र्याङ्क निकल्सनको हामीलाई एउटा क्वेसन परिसकेको छ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ रिपिट नहोला भन्ने नै हो। त्यही भएर अहिले चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ के गरेको छु भने पार्सलबाट चाहिँ एउटा क्वेसन गाइड गरिदिएको छु, ठिक छ। सो यो क्वेसनलाई हेरौँ, एकदमै 5 point standard 5 point formula भन्ने चाहिँ पहिला पनि आयो हामीले ब्याचलरमा पढिसक्यो होला, तर अब ब्याचलरमा कबका कुन जमानामा पढेको होइन, अब अहिले के याद हुन्छ होला होइन र, त्यो केही पनि हामीलाई थाहा चाहिँ हुँदैन होइन। त्यही भएर फेरि आउनुहोस् एकचोटि, हामी फेरि यसलाई रिफ्रेस गरिहालौँ, बिर्सिहाल्छ दिमाग हो होइन, यत्रो 5 वर्ष 6 वर्ष अगाडि पढेको त कसले चाहिँ याद गर्ने हो होइन। ल सो हामीलाई यसरी चाहिँ फङ्सन दिन्छ होइन, एउटा इक्वेसन दिन्छ। ल्याप्लेस भनेर हामीले I think ल्याप्लेस पनि मजाले पढेको म्याथमेटिक्समा। ल्याप्लेसमा चाहिँ के हुन्छ भने यो फङ्सनलाई 0 भयो भने ल्याप्लेस हुन्छ अरे, यो फङ्सन 0 भएन भने पोइजन हुन्छ अरे, यति फरक हो, ठिक छ। हामीलाई एउटा इक्वेसन क्वेसनले मजाले गिभन दिन्छ र हामीले 5 पोइन्ट स्ट्यान्डर्ड फर्ममा याद गर्नु पर्यो। -1 +1 +1 -1, यो यसरी यो स्टेप राख्नु पर्यो। -4ij equals to h square function ij, यो एक्स भनेको आइजे हो र जे भनेको हाम्रो के हो, वाइ भनेको हाम्रो जेएच हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। ठिक छ, ल आउनुहोस् फटाफट अब हेरिहालौँ। सल्भ the Poisson equation, दिएको इक्वेसन हामीलाई मजाले दिन्छ। यहाँ फङ्सन दियो, अघि तपाईँलाई मैले देखाएको थिएँ एफएक्सवाई भनेर देखाएको थिएँ, जुन फङ्सन देखाएको थिएँ यो एक्स भनेको आइजे आइएच र आइएच, यहाँ हेर्दा है, यो भनेको आइएच र वाइ भनेको के भयो जेएच है। अब जे के भन्ने जस्तो लाग्छ फेरि दिमागमा चाहिँ आइएच र हाम्रो चाहिँ जेएच हुन्छ भनेर हामीले बुझ्नु पर्यो। ल आउनुहोस्, अब यो पहिला दिएको गिभन डाटाबाट पहिला फिगर बनाइहालौँ। जसले फिगर बनाउन जान्नुभयो यो फिगर र 5 पोइन्ट फर्मुला, यो 5 पोइन्ट स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला जसलाई आउँछ यो क्वेसन चाहिँ पोइजन इक्वेसन उसको गोजीमा पर्छ है, 7-8 मार्क्स उसको गोजीमा छिरिहाल्छ। ल यो फिगरले के भन्छ भने फिगरले चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ जिरोदेखिबाट एकसम्म जानु अरे। ल हेर्नुहोस् यहाँ जिरोबाट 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 स्टार्ट गर्ने अनि एकसम्म जाने अरे, एकसम्म जाने अरे। कतिको डिफ्रेन्समा? 1/3 को डिफ्रेन्समा अरे। ल हेर्नुहोस् 1/3, 2/3, 3/3, ठ्याक्कै एक आयो कि आएन यो डिफ्रेन्स। Why पनि त्यसरी नै जानु अरे, 0 टु 1, 1/3 को इन्टरभलमा अरे, 0 टु 1, 0, 1/3, 2/3 अनि 3/3 भनेको 1। ठ्याक्कै यसरी हामीले इन्टरभल भनेको बक्स हामीलाई बल्ल थाहा भयो कि बक्स बल्ल भयो, यस्तो बक्स बन्छ है भनेर हामीलाई थाहा भयो। एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा बन्छ भनेर हामीलाई के भयो, बक्स क्रिएट भयो। अझ सकिया छैन, यति भऱ्यो यो भऱ्यो। अब मेन कुरा त अब बल्ल आउँछ। ल आउनुहोस्, अब हामीले के गर्नुपर्छ साथीहरू भने हामीलाई अहिले के भनेको भने यो डाटा अलिकति बुझ्न गाह्रो हुन्छ, अब धेरै ग्यापमा भएर पनि होला, कन्सेप्ट सबै सबै बिर्सिसकेका छ, तपाईँलाई फेरि एकचोटि रिकल चाहिँ गराइदिन्छु। यसले हामीलाई के भनेको भने एक्सको भ्यालु 0 अरे, हेर्नु है, एक्सको भ्यालु कति अरे 0 हुँदा, एक्सको भ्यालु 0 हुँदा, एक्सको भ्यालु 0 हुँदा वाइ जति, हेर है, वाइ जति के हुन्छ अरे, वाइ सबै के हुन्छ हाम्रो, वाइ सबै 0 हुन्छ अरे। भनेको यो पार्ट सबै माथिको जुन छ नि यो वाइ चाहिँ, वाइ भन्ने जुन भर्टिकल पोइन्टहरू सबै 0 राख्नु भयो, 0 0 0 राख्नु भयो, डन, यो पोर्सन सकियो। वाइ 0 हुँदा, वाइ 0 हुँदा, अब यो वाइको लागि पनि यो वाइ 0 हुँदा एक्सको भ्यालु सबै 0 हुन्छ अरे, यी 0 0 0 सबै एक्स 0 हुन्छ अरे। सक्यो, यो पोइन्ट सक्यो, यो पोइन्ट सक्यो हो। अब मलाई यो सय र यो सय कसरी आयो भन्ने थाहा पाउनु पर्यो। ल आउनुहोस्, सेम प्याटर्नमा आउनुहोस्, सेम प्याटर्नमा आउनुहोस्, ल यहाँ आउनुहोस्। यसले के भन्छ भने एक्सको भ्यालु 1 हुँदा, एक्सको भ्यालु 1 भनेको कता हो, यता कि यता, एक्सको भ्यालु 1 भनेको यो साइडको यो 1 हो, 1 हुँदा एक्सको भ्यालु 1 भयो भने वाइ भन्ने पार्ट जहिले 100 हुन्छ अरे, वाइ भन्ने पार्ट सबै 100 हुन्छ, 100 100 100। त्यस्तै गरेर वाइको भ्यालु 1 हुँदा, वाइको भ्यालु 1 हुँदा, यी वाइको भ्यालु यो 1 त 1 पोइन्ट यो त्यो हुँदा एक्सको भ्यालु 100 हुन्छ अरे। एक्स भनेको फेरि के हो, यो साइड एक्स हो, फेरि यो 100 यो 100 हुन्छ, डन। के गाह्रो छ त्यहाँसम्म? छैन। बक्स क्रिएट भयो, भयो, मजाले भयो। सो अब यो सबै क्रिएट भएपछि भित्रको लागि you one, you two, you three र you four भनेर सिक्वेन्समा राखिदिनुहोस्, तपाईँको आफ्नै इच्छा जहाँ राख्नु, अथवा कसैले म U four, U three, U two, U one गर्छु भने पाइयो, डन। र आफ्नो प्याटर्न राख्नुहोस्, ठिक छ। सो यति गरेपछि अब हामीले के गर्नु पऱ्यो, you one, you two, you three र you four भनेर हामीले के गर्नु पऱ्यो, चारवटा डाटा अननोन डाटा हामीले निकाल्नु पऱ्यो, ठिक छ। सो यसको लागि यहाँ ध्यान दिएर साथीहरूले हेर्नु पऱ्यो, आईको भ्यालु 0 1 2 3, जेको भ्यालु 0 1 2 3, यति हो। 5 पोइन्ट स्ट्यान्डर्ड फर्मुला तपाईँलाई याद हुनु पऱ्यो, यसको सर्टकट पनि यो पनि हो, तपाईँलाई यो सहिलो चाहिँ यसरी पढ्दा पनि भयो। युआइजे भनेको को 1/4, 1/4, E minus plus plus minus, टक्क यो याद गरेर भयो, minus H square function IH JH भनेर पनि हाम्रो के हुन्छ यसमा चाहिँ डाटाहरू आउने भयो, ठिक छ। सो यसरी राखेको छ, यसले फङ्सन राखेको छ 81, एक्स भनेको आइजे यो भयो, आइजे आउने भयो, 81 चाहिँ हाम्रो यो 81ले काटिन्छ, काटेपछि आइजे मात्र रहने भयो। सो हाम्रो फङ्सनमा के आयो लास्टको आउटपुट यति भनेर आयो, ठिक छ। अब हामीले के गर्ने रे, अब हामीले के गर्ने, यु वानमा जाने, फर you one, you one भनेको कति छ हामीसँग, you one भनेको आईको भ्यालु कति छ, 1 हुँदा जेको भ्यालु कति छ, 2 छ। सो आइजेको भ्यालु हेर्नु, I one हुँदा जेको भ्यालु कति छ, 2 छ, प्लेस गर्नुहोस्, इक्वेसन निकाल्नुहोस्, इक्वेसन उयो आयो। त्यसै गरेर यु टूको लागि पनि हेर्नुहोस्, आइजे हेर्नुहोस्, इक्वेसन प्लेस गर्नुहोस्, फेरि यु थ्रीलाई हेर्नुहोस्, आई र जेको भ्यालु हेर्नुहोस्, प्लेस गर्नुहोस्। त्यसै गरेर यु फोरमा जानुहोस्, आइजेको भ्यालु हेर्नुहोस्, प्लेस गर्नुहोस्। र लास्टमा के गर्ने, यो चारवटै इक्वेसनलाई सल्भ आउट गरेर एन्सर निकालिदिनु होला। त्यति सजिलोसँग त निस्किँदैन है, अलिकति गाह्रै हुन्छ। त्यही भएर यसलाई हामीले के गर्नु पऱ्यो, गस सेडल कन्सेप्टबाट पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ, ठिक छ। गस सेडलबाट तपाईँहरूले इटरेसन गरेर क्यालकुलेटर तपाईँहरूले फङ्सन सेट गर्ने, फङ्सन तपाईँहरूले चाहिँ फटाफट सेट आउट गरिदिनु होला। त्यो फङ्सन सेट आउट गर्नुभयो भने तापनि तपाईँहरूले यहाँबाट मजाले निकाल्न सक्नुहुन्छ, ठिक छ। ल तपाईँहरूलाई कसरी सजिलो हुन्छ, अब यो तपाईँले क्यालकुलेसन गर्ने काम हो, तपाईँहरूलाई मैले छोडिदिएँ, इक्वेसन तपाईँहरूलाई मैले सिकाइदिएँ कसरी आएको छ भनेर।
बाँकी तपाईँहरूको काम। अब यो चारवटा इक्वेसन तपाईँ जहाँ सल्भ गरे पनि भयो। तपाईँलाई एउटा एप्रोच चाहिँ गस सिडलको कन्सेप्ट तपाईँहरूलाई मैले भनिदिएँ, सेयर गरिदिएँ, ठिक छ। सो यहाँबाट पनि तपाईँहरूले चाहिँ फर्दर अगाडि लान सक्नुहुन्छ। सो यति भइसकेपछि अब आउँ आरके। तपाईँहरूलाई मैले अघि तपाईँहरूलाई एउटा फर्स्ट, सेकेन्ड र फोर्थ पनि भनिसकेको छु। एउटा क्वेसन तपाईँलाई यहाँ स्याम्पल राखिदिएको छु, तपाईँले हेर्नु होला स्याम्पल चाहिँ यहाँ कसरी गर्ने भनेर मजाले तपाईँलाई यहाँ मजाले अहिले हामीले डिस्कस गरिसकेको, यहाँ तपाईँहरूले हेरेर पनि जान सक्नुहुन्छ। ल आउनुहोस्, अब तेस्रो क्वेसन छ हाम्रो, थर्डवाला क्वेसन छ, ठिक छ। तिनवटा क्वेसन हामीले चारवटा इक्जामको भेराइटीको हाम्रो इक्जाममा क्वेसन आउँथ्यो, त्यो मध्ये हामीले तिनवटाको डिस्कसन गऱ्यौँ होइन। बिसीवाला, पोइजन रेसियोवाला र पिकार्ड टेलर, आरके वान फर्स्ट र फोर्थवाला हामीले लगभग तिनवटा इक्जाममा आउने क्वेसन सकाइसकेका छौँ। यो लास्ट चौथोवाला पार्ट हो, यो अन्तिमवाला यो सेक्सनमा छ। यहाँबाट तपाईँहरूलाई एउटा तपाईँहरूलाई एडम मोल्टे र अर्को तपाईँहरूलाई एडम मिल्ने भन्ने कन्सेप्ट छ। सो यो दुईटाबाट एउटा क्वेसन फस्ने हो। सो यसको लागि तपाईँहरूले के गर्नु पर्यो भने यसको लागि पनि त्यही हो, फर्मुला थाहा हुनु पर्यो, अरू के छ र, ठिक छ। तर यो क्वेसन गर्ने बेलामा के हुन्छ भने हामीलाई चाहिँ यहाँ के गर्नुपर्ने छ भने वाइ फोरको प्रिडिक्टर र वाइ फोरको करेक्टर भनेर निकाल्नु पर्ने छ। चार फोर्थ पोइन्ट गरेर निकाल्नुपर्छ। तर त्योभन्दा अगाडिको 1, 2 र 3 कसरी निकाल्ने त नि? फेरि हेर्दा हेर्नु है, त्योभन्दा अगाडिको 1, 2, 3 कसरी निकाल्ने त नि? हो, त्यसको लागि हामीलाई क्वेसनले के पनि भने आउनु, क्वेसनले तोकेरै भन्यो मलाई y1, y2, y3 चाहिँ मलाई पिकार्डबाट गर, टेलरबाट गर, आरके फर्स्ट सेकेन्डबाट गर या फोर्थबाटै गर भनेर क्वेसनले भन्छ भन्छ, जहाँबाट भन्छ त्यहीँबाट गर्नु पर्यो होइन, त्यसमा कुनै छुट पाइएन हामीले होइन। तर क्वेसनले केही पनि बोलेन भने त तपाईँहरूको इच्छा होइन, केही पनि बोलेन भने। तर हामीले यो सुरुको चाहिँ 1, 2, 3 चाहिँ निकाल्नु पर्यो, 1, 2, 3 निकाल्नु पर्यो। यो निकालेर भ्याइसकेपछि चाहिँ अनि बल्ल हामीले के गर्ने, लास्टको यो चाहिएको प्रिडिक्टर करेक्टर हामीलाई यो चाहिएको, यसको लागि हामीलाई फर्मुला थाहा हुनु पर्यो, ठिक छ। त्यो फर्मुला तपाईँले मस्त तपाईँले याद चाहिँ गर्नु सक्नु पर्यो। त्यो याद भयो भने अनि बल्ल मजा आउँछ, ठिक छ। यसका केही सर्टकट टेक्निकहरू अहिले छन्, तपाईँहरूलाई म त्यो रिभिजन ट्र्याकमा पनि तपाईँहरूलाई म त्यहाँ अहिले लास्टमा राख्ने नै छु त्यो टपिकमा पनि। ल आउनुहोस्, सुरुको के गर्यो भने पिकार्डबाट यसले सल्भ गर्यो। सो पिकार्डबाट सल्भ गर्यो, यसले के गर्यो 1, 2 होइन, त्यसपछि गएर 3 निकाल्यो। यसरी तपाईँले गर्नु पर्यो। अघि ठ्याक्कै पिकार्डमा तपाईँलाई मैले जे सिकाएँ त्यसरी गर्ने। तर यहाँ के हुन्छ भने इनिसियल गर्यो, 1 गर्यो, 2 गर्यो, 3 गर्यो, हो सबै गर्यो, यसले गर्यो। तिनवटासम्म जहिले पनि निकाल्ने, तिनवटासम्म जहिले पनि हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। त्यसपछि के गर्नु पर्यो, फङ्सन पनि निकाल्नु, फङ्सन पनि निकाल्नु पर्यो है। अहिले किन अहिले हामीलाई त्यो फर्मुला छ कि त्यहाँ फङ्सनवाला फर्मुलामा आउँछ F3 minus 2 F2 plus F1 भनेर फङ्सनै आउँछ। सो त्यो फङ्सनमा यो सबै डाटा काम लाग्छ, ठिक छ। अब फङ्सन त हामीलाई अलरेडी क्वेसनले गिभनै दिएको छ होइन, त्यो फङ्सनमा एक्स not र why not हाल्यो भने फङ्सन आयो कि आएन, त्यही दिएको फङ्सनमा एक्स वान why one हाल्यो भने फङ्सन आयो कि आएन। फङ्सनलाई खासै गाह्रो हुँदैन कि, फङ्सन यहीँ दिया हुन्छ, यी फङ्सन यहीँ दिया हुन्छ। यो फङ्सन यो भनेको फङ्सन नै हो, एफ नै हो यो भनेको। सो यो एफमा एक्स वानको भ्यालु हाल्नुहोस्, why वानको भ्यालु हाल्नुहोस्, why F one आयो। यसमा एक्स टूको हाल्नुहोस्, वाइ टूको हाल्नुहोस्, एफ टू आयो। यसमा एक्स थ्रीको हाल्नुहोस्, वाइ थ्रीको हाल्नुहोस्, एफ थ्री आयो। सिम्पल छ क्या। पहिला मेन भनेको तपाईँले चाहिँ why three निकाल्न सक्नु पऱ्यो। यो डाटा निस्क्यो भने यो निस्किन गाह्रो हुँदैन। सो आउनुहोस्, फर्दर कन्टिन्यू आउनुहोस्। अब चाहिएको हामीलाई त्यो प्रिडिक्टर करेक्टर हो, यसको प्रिडिक्टर र यसको करेक्टर। ल आउनुहोस्, फर्मुला के यसको भने हेर्नुहोस्, why not 4h by 3 होइन है, 4h by 3। अनि त्यसपछि गएर यो तपाईँको मिल्नेवाला कन्सेप्ट है। अब यो तपाईँको एडम मिल्ने भन्ने यो कन्सेप्ट जस्तो लाग्छ मलाई, त्यो नै हुनुपर्छ, एडम मिल्नेवाला कन्सेप्ट है। यो चाहिँ बुझ्नु पर्यो, किनभने यहाँ 4h by 3 मैले देखेको भएर भने हो। यो भयो फङ्सन 1 2 3, अनि तपाईँले यो 2 1 2 भनेर हामीले याद गर्न सक्नु पर्यो। यो तपाईँले यादै गर्ने हो, केही अप्सन छैन तपाईँसँग। त्यसपछि हामीले के गर्नु पऱ्यो, कतिमा निकाल्नु छ हामीलाई, अघि त हामीले 0.6सम्म निकाल्यो, अब यहाँ 0.8 यहाँ गरेको छ, यहाँ पनि 0.8 गर्ने, डाटाहरू प्रेस गर्ने, निकाल्ने, सबै फङ्सन सबै निस्केको छ। जस्ट भ्यालु लगेर यो फर्मुला तपाईँले यति फर्मुला चाहिँ तपाईँले याद गर्न सक्नु पऱ्यो, डाटाहरू प्रेस गर्ने, ठिक छ। सो यस्तै गरेर उसले 5मा निकालेको छ होइन। जबसम्म एन्सर रिपिटेड हुँदैन तबसम्म गरिरहनु पऱ्यो। ठ्याक्कै हामी इटरेसनमा गज इलिमिनेसन होइन, गजवटा गज इलिमिनेसन भन्नु आएको छ, गज ज्याकोबी होइन, इटरेसनहरूमा सल्भ गर्नुमा जबसम्म हाम्रो डाटा रिपिट हुँदैन नि तबसम्म हामी गरिरहन्थ्यौँ। हो त्यसरी नै यहाँ पनि के गर्नु गरिरहनु पर्यो जबसम्म रिपिट हुँदैन एन्सर। सो यसरी गर्दै जाने, अनि लास्टमा तपाईँले के भने हाम्रो चाहिएको मागे क्वेसनले वाइ एकसम्म भनेर मागेर, ठिक छ। सो लास्ट टाइम हामीलाई सजिलो के भएको थियो भने 24को पेपर काट्ने बेलामा उसले के गर्यो भने वाइ वानको भ्यालु, why टूको भ्यालु एन्ड why थ्रीको भ्यालु अलरेडी गरेर दिएको थियो, निकालेरै दिएको थियो। पछि तपाईँले why four and why फोरको मात्रै निकाल्नु पुग्थ्यो कि है, टाइम थिएन भने चाहिँ। भनेको सिधै हामीले वाइ फोरको प्रिडिक्टर र वाइ फोरको करेक्टरबाट हामीले सुरु गर्दा पनि हुन्थ्यो, मजाले हाम्रो मिल्थ्यो, ठिक छ। सो यसरी चाहिँ हामीले चाहिँ के गर्नु कन्टिन्यू गरेर अगाडि बढ्नु पऱ्यो। तपाईँले why four र वाइ फाइभको तपाईँले सिधै के गरेर पाउनुभयो, प्रिडिक्टर र करेक्टरको फर्ममा हालेर अप्लाई गर्न पाउनुभयो। तर फर्ममा चाहिँ हामीले याद गर्न सक्नु पऱ्यो, यो फर्ममा चाहिँ हामीलाई थाहा चाहिँ हुनुपर्छ साथीहरू।
यो फर्मुला हामीले सर लक्कै याद हुनु पर्यो, ठिक छ? आउनुहोस्। सो त्यस्तै गरेर चाहिँ हाम्रो यसलाई हेर्नुहोस्। अब क्वेसनले के यहाँ आयो, तोकेर आयो, टेलर सिरिजबाट के गर अरे, एप्रोचबाट चाहिँ हामीले के गर्नु पऱ्यो, वाइ वान, वाइ टू र वाइ थ्रीको पहिला निकाल्नु पऱ्यो अरे। यो त निकाल्नै पऱ्यो। वाइ फोरमा आउनको लागि हामीले पहिला यो निकाल्नै पऱ्यो, पिटर कट निकाल्नलाई। भनेपछि यसले के अरे हामीले टेलर सिरिजबाट सल्भ गर अरे। अनि कुन एप्रोचमा जानु पऱ्यो, हामीले मिल्नेबाट जानु पऱ्यो। सो फटाफट त्यही गर्ने, टेलरको फर्मुला अप्लाई गर्ने। अघि नै हामी डिस्कस गरिसकेको कन्सेप्टहरू सरसर्ती एकचोटि हेर्ने। टेलरको लागि हामीले के गर्नु पऱ्यो, पहिलो डेरिभेटिभ, दोस्रो डेरिभेटिभ, तेस्रो डेरिभेटिभ र चौथो डेरिभेटिभ। डेरिभेटिभ बढी निकाल्नुपर्छ यसमा चाहिँ, किन भन्दाखेरि हाम्रो why not plus हाम्रो एक्स होइन, त्यसपछि गएर x square by two factor, x cube by three factor भनेर अघि हामीले गरेको हो नि होइन। सो त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। सो यसरी हामीले के गर्ने, डेरिभेटिभ निकाल्ने र टेलर सिरिजको के गर्ने हामीले फर्मुलाहरू चाहिँ तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नु पऱ्यो। 0.1 हुँदाखेरि भनेको यो यहाँ के गर्ने, एचको ठाउँमा 0.1 नझुकिनु होला है। यो अहिलेको लागि यहाँ चाहिँ टेलर सिरिजमा चाहिँ एच भनेको एक्स हो, झुकिनु भएन। टेलर सिरिजमा एच भन्नु र एक्स भन्नु कुरो उयो है, तर वास्तवमा त एच फरक हो इन्टरभलमा भनेर भन्नु खोजेको हो, तर हामी झुकिनु चाहिँ भएन टेलर सिरिजमा चाहिँ, ठिक छ। सो यसरी हाल्दै जाउँ, सबैको निकालौँ, फटाफट डाटाहरू निकालौँ होइन। सो त्यो निकालिसकेपछि के गरेर फेरि सबै डाटाहरूमा के गर्ने, यसरी फङ्सन सर्लक्क निकालिदिने। अनि यो पनि आउनु भयो, यो पनि आउनु भयो, यो पनि आउनु भयो, यो पनि आउनु भयो, ठिक छ। सो यति आइसकेपछि प्रिडिक्टरको अब फोको निकाल्ने अनि यसो क्वालिटी निकाल्ने, सकाइदिने, डन, सक्यो। सो त्यस्तै आउँ अब अर्को कन्सेप्ट फेरि एडमकै को कन्सेप्ट हो, तर ब्यासफोर्थ भन्नेको छ। अघि हामीले मिल्नेको गऱ्यौँ, अब यो मोल्टे पनि भन्छ होला है, मोल्टे झुकिने होइन, फेरि तपाईँहरू झुकिनु होला, फेरि मिल्ने र मोल्टे उसो लाग्छ, फेरि मोल्टे भन्छ या ब्यासफोर्थ भन्छ। यो भन्यो भने पनि सेम एप्रोच हो, थ्रीसम्म निकाल्ने अलवेज, यो त क्वेसनमा गिभन हुन्छ जहिले पनि होइन। थ्रीसम्म निकाल्ने, थ्रीसम्म निकालेर के अरे फङ्सन निकाल्ने, अनि तपाईँहरूले के गर्नु पऱ्यो, चौथोमा आएर तपाईँहरूले के गर्नु पऱ्यो, फर्मुला अप्लाई गर्नु पऱ्यो। हेर्नु त फर्मुला कसो खतरा छ कि, 55, 59, 37, 9 याद गर्नु पऱ्यो। यो चाहिँ तपाईँले फङ्सन सबै याद गर्नु पऱ्यो, सबै याद गर्नु तपाईँ ठ्याक्क तपाईँसँग यहाँ डाटा हुन्छ, अनि भ्यालु तपाईँहरूले प्लेस गरिदिनु अनि एन्सर निकालिदिनु, ठिक छ। ल आउनुहोस्, तपाईँले यादै गर्ने कुनै अप्सन केही अप्सन छैन, सर्लक्क खाने हो। त्यो भएर एनएम भनेको जस्ट के हो भने फर्मुलाको बन्डल हो, फर्मुलाको बन्डल र प्र्याक्टिस त्यति भयो भने राम्रो छ, यसमा चाहिँ स्कोर गर्न सकिन्छ एनएममा। ल आउनुहोस्, यति कुराहरू भयो, ठ्याक्क यो फर्मुला सेट आउट भयो। त्यसपछि तपाईँहरूलाई यहाँबाट चाहिँ एक्स्ट्रा प्र्याक्टिसको लागि यहाँ राख्दैछ तपाईँलाई। अब यहाँ क्वेसनले के भन्छ भने यी वाइ वान, वाइ टू र वाइ थ्री चाहिँ के गर अरे, वाइ वान, वाइ टू र वाइ थ्री चाहिँ हामीले के गर्नु पऱ्यो, युलर मोडिफाईबाट सल्भ गर्नु पऱ्यो। तोकेर दियो, यसरी तोकेर दिनु गर्नै पऱ्यो है। र अर्को कुरा तपाईँहरूलाई मैले सेयर गरिहालेँ, यदि सपोज मानौँ तपाईँले नपढेको एप्रोचबाट पढ्दै अरे, अब यो के गर्ने, यो क्वेसन छोडेर आइदिनु इक्जाममा। जस्तै तपाईँले युलर भनेको त के हो, युलर भनेको त युलर मोडिफाई, मोडिफाई युलर भनेको तपाईँको सेकेन्ड होला, आरके सेकेन्ड मेथड हो। सो आरके सेकेन्ड तपाईँले पढ्नु भएको छैन सपोज मानौँ, तर पिकार्डको थाहा छ तपाईँलाई, आरके फोर्थको थाहा छ भने जहाँबाट थाहा छ त्यहाँबाट निकालिदिनु कि, भनेको 1 2 3 बाट तपाईँले त्यहाँबाट निकालिदिनुहोस्। त्यहाँबाट निकालेर अनि त्यसपछि के गर्ने, अनि त्यसपछि एज it is गर्नुहोस्। फेरि फोर्थमा आएर तपाईँले पिरियड र क्वालिटी थाहा छैन भने त्यसलाई छोडेर आउँछ, त्यो नगरिदिनु होला प्लिज। तपाईँलाई जुन कन्सेप्टबाट थाहा छ त्यहाँबाट भए कन्टिन्यू गरेर आउनुहोस्, केही न केही तपाईँलाई मार्क्स दिइहाल्छ। 8 मार्क्स छ भने पनि 4 5 तपाईँले पाइहाल्छ, उसो भए 8मा 8 पनि दिन सक्छ है, त्यो सरहरूको मुडमा डिपेन्ड गर्ने कुराहरू हो। सो यसरी हामी के गर्छौँ, फर्दर हामी सेकेन्डबाट के गर्छौँ, 1 2 3 निकाल्छौँ, फङ्सन बनाउँछौँ, अनि सिधै हामी के गर्छौँ, फेरि यसको फर्मुला हाल्छौँ, क्वालिटी पिटरको फर्मुला हालेर अनि एन्सर निकालिदिन्छौँ। सेम एप्रोच हो। ल ओभरअल यति नै थियो हामीले पढ्नुपर्ने कुराहरू। चारवटा पार्टमा चाहिँ मैले तपाईँहरूलाई डिभाइड गरेँ। फोर्थ पार्टमा पार्ट 1 होइन, त्यसपछि गएर पार्ट 2, त्यसपछि गएर पार्ट 3, त्यसपछि गएर पार्ट 4, ठिक छ साथीहरू। सो पार्ट 1मा हामीले के गर्यौँ, पिकार्ड र आरकेको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र त्यसपछि गएर टेलर सिरिज भन्दा हेऱ्यौँ पार्ट 1मा। पार्ट 2मा हामीले के हेऱ्यौँ, बिसी पार्टलाई हेऱ्यौँ, एउटा क्वेसन बिमको क्वेसन स्योर हो है, कन्फर्म आउँछ एउटा क्वेसन। त्यसपछि थर्डमा जाउँ, थर्डमा हामीले पोइजन रेसियो भनेर हेऱ्यौँ। क्र्याङ्क निकल्सनको लास्ट टाइम आइसकेको थियो, त्यो भएर मैले यहाँ खास यहाँ डिस्कस गरिनँ। पोइजनबाट अब आउने चान्स एकदम हाई छ, त्यो भएर यसलाई बढी तपाईँले फोकस गर्नु होला। तर पछिको लागि चाहिँ, पछि इक्जामको लागि तपाईँले हेर्नुहुन्छ भने चाहिँ पछि चाहिँ हामीले चाहिँ के कुरा बुझ्नु पऱ्यो भने पोइजन, क्र्याङ्क निकल्सन र अर्को एउटा क्वेसन छ तपाईँहरूको पोइजन, क्र्याङ्क निकल्सन र सुटिङ मेथड भन्ने एउटा एप्रोच छ। टाइम बचेछ भने राम्रोसँग यसलाई हेर्नु होला, यहाँबाट एउटा क्वेसन आउने हो। तर अहिलेको लागि चाहिँ तपाईँहरूलाई मैले एउटा पोइजन मात्रै चाहिँ तपाईँलाई चाहिँ गाइड गरिदिएँ। त्यसपछि पार्ट 4मा छ लास्टमा हाम्रो चाहिँ पार्ट 4मा चाहिँ हाम्रो एडम मिल्ने र मोल्टीबाट एउटा क्वेसन लक गरिदिनुहोस्। यसरी गरेर हाम्रो चारवटा क्वेसनबाट चारवटा क्वेसन 30 मार्क्सको क्वेसन तपाईँको इक्जाममा चाहिँ यहाँबाट खसिरहेको हुन्छ, ठिक छ। सो यति नै हो ओभरअल तपाईँलाई मैले भन्नुपर्ने कुराहरू चाहिँ। अब हामी सरस्वती एकचोटि ओभरअल यसो कन्सेप्टलाई गो थ्रु गरौँ, के के रहेछ। तपाईँ सर म यहाँ लेखिदिएको छु पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 यहाँ लेखिदिएको छु। फर्मुला तपाईँले आफै हेर्न सक्नुहुन्छ, यो जहिले कन्सटेन्ट हुन्छ, यो तपाईँको यो जहिले कन्सटेन्ट हुन्छ, भनेको जहिले पनि पिकार्डमा के हुन्छ, इन टर्म्स अफ एक्समै आउँछ भनेर बुझ्नु पऱ्यो। पिकार्डमा एक्सलाई चलाउने होइन, चल्ने भनेको खालि यहाँ वाइमा चल्ने हो, ठिक छ। यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। सो त्यसपछि हामीले टेलर सिरिजमा के गर्नु पऱ्यो, यसमा चाहिँ एचको एचपीबाट हुन्छ भनेर बुझ्नु पऱ्यो। फर्स्ट डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ भनेको यो कन्सेप्ट मेन भनेको फर्स्ट, सेकेन्ड र थर्डवाला डेरिभेटिभसँग हामी खेल्न सक्नु पऱ्यो, ठिक छ। अरू सब डाटा हामीसँग क्वेसनमा गिभन हुन्छ। त्यसपछि वानमा भइहाल्यो, त्यसपछि टूमा गएर यो हाफ हुन्छ, त्यसमा गएर त्यसपछि थर्डमा गएर यो सिक्स हुन्छ, यो चार हुन्छ, तिनवटा मात्रै आउनु भयो यसमा चाहिँ। त्यसपछि फोर्थमा गएर के हुन्छ हाम्रो, फोर्थमा गएर चार ठाउँमा ब्रेक हुन्छ, यहाँ आधा आधा हुन्छ भने तपाईँहरूले चाहिँ यो फर्मुला तपाईँले चाहिँ बुझिदिनु पऱ्यो, ठिक छ साथीहरू। ल, सो यसरी बुझिदिनु पऱ्यो। त्यसपछि हामी अब अर्को फोर्थमा भइहाल्यो, टू टू हुनुभयो, चार हुनुभयो, यहाँ आधा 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 हुने भयो। यो सबै जाने भनेको यहाँबाट जाने हो, के वान के टूबाट जाने हो, र लास्टमा गएर यसरी तपाईँहरूको फर्मुलाबाट यो चाहिँ ब्याकअपमा हामीले चाहिँ बुझ्नु पऱ्यो। सो त्यसपछि दोस्रो क्वेसन चाहिँ प्रिडेटर र मोल्टे भन्ने छ। यो फर्मुला चाहिँ हामीलाई सरलक्कै याद हुनु पऱ्यो, यो फङ्सन सिधै चौथोमा यो याद हुनु पऱ्यो। एच बाई 24, यहाँ पनि एच बाई 24 हुन्छ, यहाँ 55 59 37 9, त्यसपछि गएर तपाईँको 9 19 माइनस 5 र 1 भनेर हामीलाई याद हुनु पऱ्यो, याद हुनै पर्यो। सो यसको लागि मैले के एउटा प्याटर्न बनाएको थिएँ भने मोल्टेमा चाहिँ 433 र 434 बनाएको थिएँ, सजिलो लागि भनेर बनाएको, मैले आफ्नो लागि भनेर बनाएको थिएँ। सो 433 र 434मा हामी फटाफट आइहालौँ। सो 433 मैले किन भने यो 4 भनेको चाहिँ प्रिडेटरको लागि, यो कैटाको लागि, यो 4, यो 4को लागि भनेर बनाएको हो होइन। 3 भनेको चाहिँ यो सुरुको स्टार्टिङ पोइन्ट 3 रहेछ है, यो कुरा तपाईँले बुझ्नु पऱ्यो। स्टार्टिङमै 3 हो, केमा छ हाम्रो मोल्टेमा 3 3बाट स्टार्ट हुन्छ, 0बाट सुरु हुँदैन, 3बाट सुरु हुन्छ। र यो 3 भनेको के हो भने यो 3 भनेको फङ्सन 3 भनेको हो कि, यो फङ्सन 3 र यो 4 भनेको के हो, भित्रको यो फङ्सन 4 हो। अब यो थाहा भएपछि के हुन्छ भने मोल्टे भनेको यो डाउन साइड हो, जहिले पनि बुझ्नु पर्यो डाउन साइड हो। त्यो डाउन साइड भएको के भयो, 3 2 1 0, डाउन साइड भएको के भयो 4 3 2 1 भनेको घट्दै जान्छ डाउन साइड जहिले पनि फङ्सनको। यहाँ चाहिँ झुकिनु भएन, नत्र हामी झुकिन्छौँ। मिल्ने र मोल्टेमा चाहिँ हामीलाई कुन अप कुन डाउन हामी एकदम झुकिरहेको हुन्छौँ, ठिक छ। सो यी बाँकी डाटाहरू तपाईँहरूले जसरी नै याद गरि नै हाल्नुहुन्छ होइन, कसरी यो याद गर्ने भन्ने तपाईँसँग धेरै नै टेक्निकहरू होला, त्यसरी याद गर्नु होला। अन्त यो प्लस माइनस प्लस माइनस नै रहने भयो, यो एच बाई 24, यो एच बाई 24। इनिसियल पोइन्ट तपाईँलाई मैले के भने अरे 433 र 434 याद गर्नुहोस्, एकको डिफ्रेन्स। अर्को मिल्नेमा चाहिँ 21को डिफ्रेन्स छ, 21को डिफ्रेन्स भनेको 401 र 422, 421को डिफ्रेन्स छ, ठिक छ। यो पनि सेम प्याटर्नमा मैले तपाईँलाई राखेको छु। यो चाहिँ इन्क्रिजिङ फेजमा हुन्छ, यो चाहिँ इन्क्रिजिङ भनेको यहाँ 1 छ भने फङ्सन 1 2 3, यहाँ 2 छ भने 2 3 4, फङ्सन चाहिँ इन्क्रिजिङ फङ्सन। यहाँ आउनुहोस्, यहाँ 1 2 3 2 3 4, यो चाहिँ एच बाई 3 4 बाई 3 हुने भयो, यसमा चाहिँ 1 बाई 3 हुने भयो। यो 401 401 422 422, यो भयो भने के सजिलो हुन्छ भने 2 थाहा छ भने 2 3 4 थाहा हुन्छ, 1 छ भने 1 2 3 थाहा हुन्छ, यो थाहा कुरा थाहा भइहाल्छ। यो 0बाट सुरु हुन्छ, यो 2बाट सुरु हुन्छ भनेर बुझ्नु पऱ्यो है। फर्मुला बिग्रियो भने त सबै बिग्रिनु छ। त्यो तपाईँहरूलाई एउटा बेसको लागि तपाईँहरूलाई मैले यो राखिदियो। मिल्ने भनेको छ, मिल्ने होइन, मिल्ने भनेपछि मैले यसलाई के अरे अपवर्ड भनेर राखेँ भने मोल्टेलाई भने डाउन साइड भनेर एप्रोच बुझ्नको लागि मात्रै हो स्टेप बनाएको। ल आउनुहोस्। सो बिमको कन्सेप्ट अघि तपाईँलाई मैले भर्खर देखाएँ, चारवटा यो याद सरलक्कै याद हुन्छ तपाईँलाई, कहीँ दायाँ तपाईँले के गर्नु पाउनुहुन्न, यदि याद गर्न सकिहाल्छ। र पोइजनलाई तपाईँलाई मैले भर्खर 5 पोइन्ट स्ट्यान्डर्ड फर्मुला पनि भनिहालेँ, सेयर गरेर तपाईँलाई मैले एउटा क्वेसन इक्जाममा आएको क्वेसन तपाईँलाई मैले गराइदिइहालेँ, ठिक छ। सो यिनै क्वेसनहरू हुन् इक्जाममा आएको क्वेसनहरू, तपाईँले यति हेर्नुभयो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ, ठिक छ। सो अब इक्जाममा आएको कलेक्सन नै हेरिहालौँ, कहाँ कहाँ क्वेसन आएको छ। यहाँबाट हेर्नुहुन्छ भने यो तपाईँको 24को फलमा आएको क्वेसन हो, ठिक छ। के आएको छ यहाँबाट भने पहिला हामीलाई फोर्थ अर्डरको बारेमा भन भनेको छ, बेसिक के हो भाइ, हामी चाहिँ होइन क्लासिकल आर्कमा छ फोर्थ अर्डर बनाएको छ। अनि दिएको क्वेसनलाई चाहिँ फर्स्ट अर्डरबाट सल्भ गर्नु भनेर भनेको छ। पहिलो फर्स्ट अर्डरबाट इनिसियल भ्यालु चाहिँ सल्भ गरेर फाइन्ड आउट गर्नु भनेको एकचोटि 0.4मा निकाल्ने, 0.6मा निकाल्ने। पहिला यसलाई के गर्नु पऱ्यो, 0.2मा निकाल्नु पऱ्यो, 0.2मा निकाल्नु पऱ्यो। यहाँ 0 दिएको छ नि त, 0.2मा निकाल्ने, त्यसपछि 0.4मा निकाल्ने, त्यसपछि 0.6मा निकाल्ने। यो मजाले गर्न सकिन्छ, यो तपाईँले गर्न सक्नुभयो भने, ठिक छ। फर्स्ट अर्डरबाट सल्भ गर्नु भयो। त्यसपछि एडम मिल्ने क्वेसन आयो, दुईवटा क्वेसन भयो, सकियो। त्यसपछि फिक्स बिमको आयो, क्वेसन तोकेर भनेको छ फिक्स बिमहरू, डन। यो पनि हाम्रो क्वेसन ऱ्यापअप भयो। त्यसपछि गएर तपाईँहरूको क्र्याङ्क निकल्सन आएको छ। लास्ट टाइम तपाईँलाई मैले अघि भनेको थिएँ क्र्याङ्क निकल्सन, यो ठाउँमा तपाईँहरूको अब के आउन सक्छ अथवा पोइजन रेसियो भनेर आउन सक्छ, पोइजन रेसियो अथवा फाइनाइट डिफ्रेन्स पनि भनेर तपाईँहरूलाई भन्न सक्छ। जेसुकै भन्नुहोस्, अब फाइनाइट डिफ्रेन्स भनेको यही बिचवाला कन्डिसन हो। यसरी पनि हामीलाई क्वेसन इक्जाममा सोध्न सक्छ। सो यसरी चारवटा क्वेसन हामीले इक्जाममा खोजिरहेको छौँ। ल आउनुहोस् नेक्स्ट क्वेसन, नेक्स्ट सेट हेरिहाल्नु फटाफट। So solve this equation by 4K के जान्छ, फोर्थ अर्डर मेथडहरू, ठिक छ, सकिहाल्यो। एडम मल्टी अघि मिल्ने आएको थियो, अब मल्टी आयो होइन। त्यस्तै गरेर हाम्रो फेरि के आयो, क्र्याङ्क निकल्सन आएको छ। यो चाहिँ तपाईँको इन्टरनल क्वेसन है, तपाईँको 2025को इन्टरनल क्वेसन हो यो चाहिँ, युकै पोखरा युनिभर्सिटीको इन्टरनल काटेको पेपर हो यो। सो त्यसरी हेर्नु पऱ्यो।
यही इन्टरभलमा आएको, 25मा इन्टरभलमा आएको भएर त्यहाँ लगेर चाहिँ, हुन त 25 होइन, यो 24 हुनुपर्ने हो, त्यहाँ बाई मिस्टेकली 25 भएको। यो पेपर क्वेसन त त्यहाँ लगेर हाले 24मा छ। ठिक छ, यसो तपाईँहरूले बुझ्नु पर्यो। त्यसपछि यहीँ फाइनाइट डिफरेन्स मेथड भनेर तोकेको छ। यहाँ बिम पनि आएको छ नि, यहाँ बिम आएको छैन कि बिम हो कि फाइनाइट हो है, यो कुरा बुझ्नु पऱ्यो। फाइनाइट डिफरेन्स भन या बिम भन, कुरो एउटै हो। ल, यो किन्छ भनेको दुइटै पनि सोध्न सक्छ है त। त्यसपछि गएर यी बडी वेट भनेर आएको छ। यो क्वेसन दुई तिनपल्ट सोधेको छ एक्जाममा है। लास्ट टाइम हेर्ने हो पास्ट क्वेसनमा दुई तिनपल्ट चाहिँ आएको क्वेसन हो। यति कुरा बुझ्नु पऱ्यो कि यो क्वेसनमा चाहिँ के हो भने फर्मुला एफ भनेको के हो भने एफ भनेको एमजी माइनस एयर रेसिस्टेन्स हो भनेर बुझ्नु पऱ्यो। सो एमजी भनेको, फोर्स भनेको M into A, M into G into four, air resistance भनेको माइनस 2B। हाम्रो क्वेसनले गिभन नै दिएछ। सो एम भनेको के भन्नु? एम भनेको एम नै भयो, इन्टु भी, ए भनेको के भयो? डिभी बाई डिटी भन्नुभयो। त्यसपछि एम हाम्रो क्वेसनले दिया होला यहाँ मास 10 केजी भनेको छ, इन्टु 9.8 इन्टु 2B अरे, ठिक छ। सो भी चाहिँ हामीले इन टर्म्स अफ भी नै राख्नु पऱ्यो। सो हामीलाई एम थाहा छ, 10 थाहा छ। सो तपाईँले के आयो? डिभी बाई डिटी भनेर तपाईँको के आयो? फङ्सन कति आयो भने 98 माइनस 2B by कति आउनु भयो? 10 हुने भयो। भाग कति आयो? 9.8 माइनस 1 बाई 5 भी भनेर हाम्रो के आयो? फङ्सन आयो। सो यो फङ्सन भनेको तपाईँको dy by dt, dy by dx जस्तै फङ्सन भयो, ठिक छ। सो यसरी फङ्सन आयो। अब यो फङ्सन आयो भने तपाईँले के गर्नु पऱ्यो? आरके फोर्थबाट के गर्नु पऱ्यो अरे? यसरी अब आरके फोर्थबाट सल्भ गर्नु पऱ्यो। स्टेप साइज भनेको कति? एचको भ्यालु हामीलाई वानको रेस्पेक्टमा गर अरे, टीको डाटा हामीलाई दिएको छ क्वेसनले, ठिक छ। सो पहिला यसरी हामीले के गर्नु साथीहरू भने यो फङ्सनलाई पहिला सेट आउट गर्न सक्नु पऱ्यो, ठिक छ। सो यति गर्नुहोस्। त्यसपछि हामीलाई यो बिमको क्वेसन आयो। त्यसपछि गएर एसओआर क्वेसन हामी गर्न सक्छौँ। एसओआर अर्को च्याप्टरको हो यो चाहिँ, यो चाहिँ च्याप्टर 5को डिस्कस गरिसकेको चाहिँ यो कन्डिसन भयो। अनि अरू त यति नै हो लगभग। त्यसपछि यहाँ पनि सबैले हेर्न सक्नुहुन्छ, यी बिमको क्वेसन आएको होइन। त्यसपछि युलर मोडिफाई भन्ने क्वेसन आएको छ। अनि त्यसपछि प्रिडेटर मिडिएटर आएको, तिनवटा क्वेसन यहाँ परिसकेको छ। सो यसरी चाहिँ हामीले बेसिक तिनवटा क्वेसन, म्याक्सिमम चारवटा क्वेसन चाहिँ इक्जाममा आइरहेका तपाईँले हेर्न सक्नुहुन्छ। यो क्वेसन, यो क्वेसन होइन, एउटा क्वेसन भइहाल्यो। अनि यो अहिले फेरि आयो, बडी वेटको क्वेसन फेरि पनि रिपिट भएको छ। सो यसरी चाहिँ हामीले ओभरअल यसरी चाहिँ आजको यो च्याप्टर 6 जुन एकदमै मोस्ट इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट इक्जामको लागि चाहिँ भनेर हामीले आज के 30 मार्क्सको ओभरअल कभर अप गरेँ। बाँकी काम सबै तपाईँहरूको हातमा छ। रिभिजन गर्नु पऱ्यो, प्र्याक्टिस भरपुर गर्नु पऱ्यो र फर्मुलालाई तपाईँहरूले बारम्बार हेर्नु पऱ्यो। एउटा चाहिँ सुपर फर्मुला बनाउने, जसरी मैले फर्मुला यहाँ बनाएर राखिदिएको छु, यसरी म टक्क यहाँ बनाएर लास्ट रिभिजनको लागि भनेर चाहिँ टक्क यहाँ राखेको छु। त्यसरी नै टक्क फर्मुला बनाउनु भयो भने लास्ट रिभिजनको लागि तपाईँलाई धेरै नै सजिलो हुन्छ। सो I hope धेरैको तपाईँले बुझ्नुभयो होला। काहीँ केही प्रब्लम भयो, केही चाहिँ होइन, तपाईँहरूको चाहिँ केही चाहिँ जिज्ञासाहरू छ भने यहाँहरूले कमेन्ट थ्रु पनि राख्न सक्नुहुन्छ या वाट्सएप थ्रु पनि हामी चाहिँ के गर्छौँ, तपाईँहरूसँग जोडिन सक्छौँ। So thank you so much यहाँहरूको समयको लागि होइन, यहाँसम्म तपाईँहरूले हेरिदिनु भयो। सो प्र्याक्टिस राम्रोसँग गर्नु होला होइन, सबै कुराहरू बवाल हुन्छ है त। ल, thank you everyone, thank you so much.